हामीले चाहिँ यो मेन्टल हेल्थको बारेमा स्पेसिफिक भएर एउटा प्रोग्राम चाहिँ आवश्यकता भयो कि सबैजनालाई भन्ने एउटा महसुस भयो। त्यो भएर पनि विषयगत रूपमा चाहिँ बरु विज्ञसँगै संवाद गर्ने यसमा भनेर प्रोग्राम सुरु गर्न मन लागेको थियो कि। अनि कस्तो लाग्यो यहाँलाई चाहिँ यसरी प्रोग्राम गर्ने भन्दाखेरि?
एकदमै राम्रो लागेर पनि पार्ट हुन खोजेको हो है। इनडेप्थमा गएर लेम्यानले बुझ्ने भाषामा होइन, सुरुदेखि अन्तसम्मको कभर गर्न सक्ने जति हामीले इन्फर्मेसन दिन सक्छौँ भनेदेखि एकदमै राम्रो हो यो कन्सेप्ट।
हजुरलाई नि महसुसै भएको छ है यो कतिको छ
एकदमै एकदमै महसुस भएको छ, एकदमै महसुस भएको छ। कसरी महसुस हुन्छ भन्दाखेरि सोसियल मिडियामा कुनै बुकको एउटा प्याराग्राफ, च्याप्टर पनि होइन होइन, एउटा प्याराग्राफ पढेको भरमा मान्छेहरूले भिडियोहरू पोस्ट गरिरहेको हुन्छ है। अनि जो यो फिल्डमा जानकार हुनुहुन्छ, अलरेडी अवेर हुनुहुन्छ, स्टडी गर्नुभएको छ, उहाँहरूको लागि त्यो च्याप्टरमा इन्ट्रेस्ट हुँदैन। उहाँहरू आफै पढ्नुहुन्छ नि त, उहाँलाई चाहिँदैन त, सुन्नु पर्दैन। त्यो चिज कसले सुन्छ त भन्दाखेरि जो एकदमै ग्रासरुट लेभलमा हुनुहुन्छ, जसलाई थाहै छैन ए नयाँ कुरा यस्तो बनिरहेको छ सुनिदिउँ न होइन, जो चाहिँ मेहनत गरेर बुक खोजौँ, कोही जान्ने बुझ्ने व्यक्तिसँग सम्पर्कमा गएर सिकौँ भन्ने पनि होइन कि खालि त्यो स्क्रोल गर्दाखेरि जे आउँछ त्यसैमा बस्ने खालको व्यक्तिहरूले सुन्ने भएको भएर नि यो यता न उताको भयो कि यसले राम्रो त गर्न कोसिस गरेको होला जसले बनाउनु भएको छ होइन, हामीले उहाँको एफोर्टलाई रिजेक्ट त गर्न मिल्दैन, तर राम्रोभन्दा नराम्रो बढी आइरहेको भएर मलाई पनि एकदमै धेरै महसुस चाहिँ भएकै हो है। यसमा इक्जाम्पलै भन्नुपर्दाखेरि अहिले narcissist personality, narcissist parenting, toxic parenting, strict parenting एकदमै धेरै छ कि। अनि के गरिदिन्छ त भन्दाखेरि ओ यहाँ यस्तो भनेको छ, मेरो हस्बेन्ड पनि नार्सिसिस्ट रहेछ, मेरो वाइफ पनि रहेछ, मेरो आमा पनि रहेछ, मेरो बुवा पनि रहेछ, मेरो टिचर पनि रहेछ, रिलेट गर्यो र लाग्यो अब हो भनेपछि हो हो सक्यो।
त्यो मङ्की माइन्ड हाम्रो कति छिटो चल्छ है त्यसमै, अनि पत्याइदियो है।
हो, यसले गर्दाखेरि ठुलो कम्प्लिकेसन्सहरू आएको छ। इभन कि मैले पनि एक्सपिरियन्स गरेको छु केसहरूमा। अनि अब कसैले भन्दैछ एक रात सुतेन भनेदेखि हाम्रो ब्रेनको मास घट्छ, जुन ग्रे मटेरियल हुन्छ त्यो घट्छ। अब मैले सुतिनँ, मेरो त घटिसक्यो, मेरो ब्रेन सानो भइसक्यो, मेरो ब्रेन सानो भइसक्यो, यसैमा अल्झेर बसेको केसहरू पनि आएको छ।
15 वर्ष भयो है यो फिल्डमा हजुर, कन्टिन्युस 15 प्लस भयो।
15 प्लस भन्नु पर्यो। हजुर,
काउन्सिलर पनि हुनुहुन्छ, थेरापिस्ट पनि हुनुहुन्छ, एमए ग्रेजुएट हुनुहुन्छ क्लिनिकल साइकोलोजीमा, काउन्सिलिङ साइकोलोजीमा पोस्ट ग्रेजुएट पनि गर्नुभएको छ है। अनि हजुरको थेरापीको टेक्निक पनि धेरैवटा छ, हजुरले के के गर्नुहुन्छ त्यो चाहिँ अलिकति भनिदिनु न।
मैले निड बेसमा है, मैले यो सिकेको छु अनि यही युज गर्छु भन्ने हुँदैन यो मानसिक स्वास्थ्यको सेक्टरमा है। निड बेसमा अगाडिको व्यक्तिलाई कस्तो खालको समस्या छ, उहाँले कसरी लिन सक्नुहुन्छ, उहाँले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त आफूलाई ग्रोथ गर्नको लागि, त्यो समस्याबाट बाहिर निकाल्नको लागि भनेर इनडेप्थ स्टडी गरिसकेपछि मात्रै हामीले थेरापीहरू चाहिँ उहाँमाथि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि मलाई लाग्छ कि म मेन्टल हेल्थ सेक्टरमै काम गर्ने हो, यसैमा म सर्भिस दिन्छु भनेदेखि मैले धेरै किसिमको ज्ञानहरू चाहिँ लिनै पर्छ, त्यसैको लागि मैले लिएको हो। तर एकजना व्यक्तिमा त्यो सबै युज हुन्छ भन्ने छैन। सो निड बेसिसमा हामीले युज गर्छौँ।
अनुहार पढ्ने भन्छन् नि, अब हामीलाई त त्यो पढाइन्छ त्यो मिथ हो भनेर, तर सर्वसाधारणले बुझ्ने गरी चाहिँ साइकोलोजिस्टले अनुहार पढ्ने हो कि होइन त्यो चाहिँ बुझाइदिनु म्याम। त्यो चाहिँ
यसमा अब दुई तिन तरिकाबाट आन्सर गर्न सकिन्छ है। अनुहार पढ्ने, इङ्ग्लिसमा फेस रिडिङ होइन, एउटा यो अलग्गै विधा हो है। निधारको चौडाइ कति छ, आँखाको डिस्टान्स कति छ, नाकको सेप कस्तो छ, ओठको सेप कस्तो छ, त्यो अनुसारको पनि फेस रिडिङ हुन्छ, अनुहारको पढाइ हुन्छ। तर एज अ साइकोलोजिस्ट अथवा हामी मनोविज्ञानसँग काम गर्छौँ, मनसँग काम गर्छौँ भनेदेखि अनुहार पढ्ने पनि एउटा तरिका चाहिँ हो है। पढिन्छ नि त है, हजुरले रिलेट पनि गर्न सक्नुहुन्छ, किनकि अनुहारमा जुन हावभाव निस्किन्छ, आँखा खुम्चेला, नाक खुम्चेला, मुख खुम्चेला, फ्लस होला, रातो गाला होला, पसिना चिटचिट आउला, कपाल मिलाउन थाल्ला, के गर्न थाल्ला, नङ टोक्न थाल्ला होइन, त्यो हावभाव पनि त भित्र चलेको द्वन्द्वको, खुसीको अथवा चिन्ताको त सिम्बल त हो नि त। सो हामीले के मान्छौँ भन्दाखेरि नि यो नन भर्बलवाला के अमौखिक भन्छौँ नि, अमौखिक सन्देश आइराखेको हुन्छ हावभावबाट, शरीरको हावभाव, अनुहारको हावभावबाट। हामीले 100% त मिल्दैन कुनै पनि, तर हाई लेभल अफ एकुरेसीमा पढ्न सक्छौँ यदि हजुर यसैमा हुनुहुन्छ भने।
त्यो चाहिँ बडी एटिकेटमा आयो होइन, यो नन भर्बल क्युज।
एकदमै एकदमै थ्रु आउट the conversation हजुर काउन्सिलिङको प्रोसेसमा हुनुहुन्छ, हजुरले समय बिताइसक्नु भएको छ होइन, भनेदेखि त्यो कुराकानीको क्रममा आएको चेन्जेसलाई चाहिँ हामीले एड्रेस गर्न सक्छौँ। हामीले तिमीले यो सोच्यौ भनेर भन्ने होइन कि अप्ठ्यारो भयो, गाह्रो भयो, पुरानो कुराहरू याद आयो अथवा कुनै रमाइलो कुरा याद आयो, किनकि हल्का हाँसो आयो होइन, आँखा माथितिर लैजानु भयो, कुनै रमाइलो कुरा याद गर्न थाल्नुभयो कि होइन, आँखा त तल झुक्यो, टाउको तल निहुराउनु भयो, कुनै दुःखको कुराहरू याद पो आयो कि, सकिन्छ रिलेट गर्न चाहिँ सकिन्छ, तर हामीले त्यो ज्योतिष जस्तै प्रेडिक्ट चाहिँ गर्न सक्दैनौँ, प्रेडिक्ट गर्न मिल्दैन।
म्याम, जस्तो यो अलिकति फ्ल्यासब्याकमै गएँ ल म, किनकि त्यो अलिकति जान पनि मन लाग्यो।
हजुर
इनिसियल डेजको त्यो कस्तो केस लिएर आउनुहुन्थ्यो, त्यो चाहिँ सोध्न खोजेको मैले, के थियो?
हजुर हजुर हजुर। मेरो अब करियरको स्टार्टिङमा जब चाहिँ म एज अ काउन्सिलर नै काम गर्न थालेँ होइन, त्यो बेलामा कसैले सुसाइडबाट डेथ भइसकेको फ्यामिलीमा, अनि त्यसपछि जो उहाँको परिवारको सदस्यहरू हुन्छ स्ट्रगलमा भएको उहाँहरूसँग भयो होइन, अनि कसैको हस्बेन्डले एक्स्ट्रा कुनै मरिटल अफेयरहरू गरिरहेको अनि वाइफ भयो, अनि कोही एडिक्सनमा पर्नु भएको, अनि एडिक्सनमा परिसकेर रिह्याबहरूमा बसिसकेर क्लिनअप भइसकेको तर पनि फ्यामिलीकोहरूले शङ्का गर्न नछोडेको होइन, त्यो चिजहरू अहिले म सम्झेँ, अहिले हजुरले भन्दाखेरि मैले सम्झिँदाखेरि त्यस्तो खालको केसहरू थियो, मेरो लागि गाह्रो नै थियो त्यो बेलामा डिल गर्नको लागि।
जस्तो ओभर the years त्यो आउने केसेसहरूमा पनि केही चेन्जेस आएछ? जस्तो त्यति बेला हजुरले भनिरहँदाखेरि चाहिँ यो एकदमै आघात पुगेको केसहरू जस्तो होइन, हेर्दाखेरि अलिक जटिलै देखिने खालको, तर हामीलाई त अहिले अब सामान्य केही कुरा जस्तो मलाई आज एउटा काम गर्न फोकस नै भइरहेको छैन म होइन, त्यो भयो भने नि म काउन्सिलरकोमा त जान सक्छु नि त। हो, त्यो भनेको ओभर the years चाहिँ सानोभन्दा यसरी कुरा पनि लिएर आउने अवेरनेसमा केही चेन्जेस आएको छ केसेसहरूमा पनि, कस्तो छ मान्छे आउने फ्लोमा यो केसेसहरूमा?
ओभर the year अहिलेसम्म है, हामीले स्टार्ट गरेको बेलादेखि अहिलेसम्म अवेरनेस एकदमै बढेको नै छ है। इभन कि पेरेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूको लागि कन्सर्न होइन, फ्यामिली साथीहरूले पनि कसैलाई स्ट्रगल भइरहेको देख्यो भनेदेखि ए काउन्सिलिङमा पो जानुपर्छ कि अथवा साइक्राटिक हेल्पमा जानुपर्छ कि भन्ने त्यो देखिएको छ, त्यो मजाले देखिएको छ। त्यसमा हामी होपफुल नै छौँ। अनि केसेसहरूमा चाहिँ मसँगै स्पेसल्ली आउने केस भनेको अलिकति जटिल केसहरू नै छन्। त्यो भनेको म कहाँ साधारण कन्फ्युजनको केसहरू नआउने, आउन नहुने भनेको होइन, तर जटिल केसहरू नै मसँग छ, किनकि सुरु नै त्यसरी भएको होला सायद होइन। अनि उहाँले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ भन्दा भन्दा प्रायः मैले जटिल केसहरू नै हेर्ने गर्छु, स्टिल अहिलेसम्म पनि गाह्रो नै केसहरू छ
हजुरले सुरुवात गर्दाखेरिको त्यो पर्सेप्सनहरू, अब अहिले चाहिँ एज अ प्र्याक्टिसनर नै चाहिँ मानसिक स्वास्थ्यको बारेमा तपाईँको बुझाइमा चाहिँ केही फरक चेन्जेसहरू आएको छ कहिलेकाहीँ? किनकि लाइफमा हुन्छ नि लर्न अनलर्न गर्दै त जान्छौँ नि हामी होइन, त्यसमा चाहिँ बुझाइ केही चेन्ज आएको छ कि छैन? अहिले चाहिँ तपाईँले अरूलाई बुझाउनु पऱ्यो भने एज अ थेरापिस्ट कसरी बुझाउनुहुन्छ मेन्टल हेल्थको एउटा इम्पोर्टेन्सलाई?
है। मेरो बुझाइमा चेन्ज चाहिँ खासै आएन, तर मैले बुझाउने क्रममा पहिला मैले अलिकति लामो तरिकाबाट बुझाउँथेँ होइन, अब चाहिँ छोटोबाट बुझाउन थालेको छु।
कस्तो हो त्यो छोटो हामीलाई पनि बुझाइदिनु पऱ्यो आज।
हजुर, छोटो भनेको चाहिँ जस्तो मानसिक स्वास्थ्य अथवा मानसिक समस्या जसरी पनि हामीले हेऱ्यौँ भनेदेखि त्यो कसमा हुन्छ भन्दाखेरि त्यो ममा हुन्छ। म भनेको व्यक्ति है, छोटोमा होइन, म व्यक्तिलाई डिभाइड गर्ने हो भनेदेखि मसँग एउटा बडी छ, मेरो शरीर छ, अर्को त्यहीसँग मेरो मन छ है, दुईवटा कुरा भयो। म व्यक्तिभित्र विजयाभित्र पनि एउटा मेरो विजयाको शरीर छ र अर्को भनेको विजयाको मन छ, दुईवटा भयो नि त। शरीरमा गडबड भयो, शरीरमा पीडा भयो, रोग लाग्यो, दुख्यो भनेदेखि अब मेरो शारीरिक स्वास्थ्य चाहिँ बिग्रेको भयो। त्यसको लागि सम्बन्धित व्यक्तिहरूसँग म सम्पर्कमा जानुपर्छ, औषधि उपचारमा जानु पर्यो, त्यस्तै पर्यो भने अपरेसन पनि गर्नु पर्यो, काटेर पनि फाल्नु पर्यो होइन, अर्को मेसिन राख्नु पर्यो, त्यो सबै सिस्टममा जानु पर्यो। अब मानसिक स्वास्थ्य भनेको चाहिँ नि त्यो अर्को पार्ट जुन मन छ नि, हो त्यो मन दुख्यो भने, मनमा गडबडी भयो भने, मन दुखिरहेको छ, मन पोलिरहेको छ, मन रोइरहेको छ, तर अरूले त्यो चिजहरू देख्न सकिरहेको छैन, तर आफूलाई गाह्रो भइरहेको छ भने मानसिक स्वास्थ्यमा चाहिँ गडबडी भयो। सो मानसिक स्वास्थ्य भनेको के हो भन्दाखेरि यो नितान्त व्यक्तिगत मेरो अनुभव हो र मेरो मन कस्तो छ भन्ने अवस्थालाई चाहिँ मैले मानसिक स्वास्थ्य भन्छु। अब व्यक्ति म विजयाको के भयो त, समाज हुन्छ, वातावरण, बाहिरी वातावरणहरू हुन्छ, त्यहाँ मेरो रीति थिति, कल्चर, भाषा हैन, खानपिनहरूदेखि लिएर लुगा लगाउन मिल्ने नमिल्ने कुराहरूदेखि लिएर जेन्डर रोलदेखि लिएर, विजया तिमी आमा हो तिमीले यो गर्नुपर्छ, विजया तिमी छोरी हो तिमीले यो गर्नुपर्छ, तिमी वाइफ हो, तिमी दिदी हो, सबै रोलहरू छुटेको है। समाजले हामीलाई सबै कुराहरू सिकाइरहेको छ। दसैँ आयो यो गर्नुपर्छ, के के आयो यो गर्नुपर्छ होइन, यो सबै छ नि त। त्यो समाज भयो, अर्को व्यक्ति म आफै भयो, मेरो शरीर भयो, र त्योसँग अब चल्ने भनेको मेरो मन। मन कसरी बन्छ भन्दाखेरि जब म व्यक्तिले मेरो समाजसँग इन्टरेक्ट गर्दै जान्छु, अन्तर्क्रिया गर्दै जान्छु, त्यतिखेर मैले धेरै किसिमको अनुभवहरू, सिकाइहरू म आफूभित्र सम्हाल्दै जान्छु नि त, काहीँ त राख्छु नि त है, पढेको कुराहरू होइन, याद त काहीँ गर्छु, सिकाइहरू, ए यस्तो गर्नु हुने रहेछ, यो गर्नु नहुने रहेछ, हो त्यो राख्ने भाँडो चाहिँ हाम्रो मन हो। मन भनेको व्यक्ति र समाजको अन्तर्क्रियाबाट बन्छ र त्यो मनमा नै चित्त बुझाइहरू भएन अथवा चित्त बुझाइहरू भयो भने त्यसले मेरो मानसिक स्वास्थ्यलाई चाहिँ मापन गर्छ। राम्रो छ सम्बन्ध व्यक्तिको समाजसँग छ भने मानसिक स्वास्थ्य राम्रो हुने भयो, mental health optimal level intact अथवा गुड हुने भयो। यदि मेरो व्यक्तिगत व्यक्तिको र मेरो समाजसँगको सम्बन्ध त्यति राम्रो छैन, चित्त बुझिरहेको छैन, म सोध्छु एउटा, समाजले अर्कै कुराहरू डिमान्ड गर्छ, ब्यालेन्स मिलिरहेको छैन भने मेरो मनको अवस्था अथवा मानसिक स्वास्थ्य चाहिँ कमजोर हुँदै जान्छ अथवा कमजोर छ।
भनेको यसले त त्यो इन्टरडिपेन्डेन्सीको पाटो पनि कति जोडेको हुँदो रहेछ है यसमा।
एकदमै एकदमै बायो साइको सोसल भनेर भन्छौँ हामी है, बायो अनि साइको भनेपछि मनको कुरा भयो अनि सोसलको कुरा भयो, यो चाहिँ चलिरहेको हुन्छ।
हो, साई हो चलिरहेको हुन्छ। हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्यको यो कुन कुन पक्षबारे चाहिँ बुझाइ चाहिँ गलत छ, यो ठाउँमा चाहिँ बुझाइ नै गलत भयो है, यो कसरी यसलाई चाहिँ समाधान गर्ने होला भन्ने त्यस्तो छ केही?
यो एउटा कुरा चाहिँ कस्तो आउँछ भन्दाखेरि एकदमै कडा खालको अवस्था है, सो सरी मैले वर्ड युज गरेँ, पागल भएको अवस्थामा मात्रै मानसिक स्वास्थ्य बिग्रेको र त्यतिखेर एड्रेस गर्नुपर्छ भन्ने एउटा बुझाइ चाहिँ सबैभन्दा गलत छ है। व्यक्तिलाई सुरुको बेलामा नै हामीले सहयोग नगरिकन त्यो लेभलमा पुग्नसम्म कुर्छौँ कि, यो बुझाइ गलत हो। मानसिक स्वास्थ्य सम्बन्धी सेवाहरू लिनु, काउन्सिलिङमा जानु भनेको कडा अवस्था पुगेपछि मात्रै गर्ने हो अथवा पागल भएपछि मात्रै जाने हो भन्ने बुझाइ नै सबैभन्दा ठुलो गलत छ। अर्को कुरा औषधि सेवनको कुराहरू आउँछ हैन। काउन्सिलरले, साइकोलोजिस्टले औषधिहरू त प्रेसक्राइब गर्दैनन्, त्यसको लागि त हामी हस्पिटल जानुपर्छ, मनोचिकित्सकहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। अनि त्यो औषधि खानु भनेको लाइफ टाइम डिपेन्डेन्सी हो, खानु हुँदैन, बानी पर्छ, त्यसको हामीलाई लत लाग्छ, त्यो नभइकन हुँदैन भनेर जुन एउटा बुझाइ गरेर औषधिबाट टाढा बस्छ, त्यो पनि एकदमै एकदमै ठुलो हामीले करेक्सन गर्नुपर्ने बुझाइ हो। किनकि त्यो औषधिले हामीलाई सजिलो बनाउँछ, अप्ठ्यारो छ भने सजिलो बनाउँछ, काउन्सिलिङ लिनुको लागि रेडी बनाउँछ है, त्यो चिजहरू हामीले हेर्नुपर्ने हुन्छ। अनि अर्को भनेको मानसिक स्वास्थ्य, जस्तो कि मेन्टल हेल्थ मेरो डिटोरेट भइरहेको छ, म अलिकति असहज महसुस गरिरहेको छु भनेर कुरा गर्नु भनेको पनि यो सोसाइटीमा डिसरेस्पेक्टफुल हुनु, हामीले आफ्नो इज्जत घटाउनु हो। यस्तो कुरा गऱ्यो भनेदेखि समाजमा हामीसँग सम्बन्धहरू तोडिन्छ भनेर सोच्नु पनि गलत भयो। र ए उसको त यस्तो समस्या छ अरे, ऊ त त्यस्तो हस्पिटल गएको थियो नि, काउन्सिलिङमा गएको थियो नि, उनीहरूसँग सङ्गत नगर है, अब उनीहरूसँग कुनै पनि हाम्रो सम्बन्धहरू हुँदैन भनेर यदि कसैले सोध्छ भने त्यो पनि एकदम ठुलो गलत हो। यो चाहिँ हाम्रो लागि स्ट्रगल हो काम गर्नको लागि। यो सोचाइको कारणले गर्दाखेरि जो सम्पर्कमा आउन चाहनुहुन्छ उहाँहरू पनि टाढिनुहुन्छ। एकपटक आइसकेपछि होइन मेरो बच्चालाई अथवा मेरो परिवारलाई के पनि भएको छैन, तपाईँहरूलाई पर्दैन, तपाईँहरू चाहिँदैन, हामी सम्हाल्छौँ भनेर उहाँलाई छुटाइदिनुहुन्छ कि है, यो पनि छ। अनि अर्को भनेको बालबालिकाहरू र सिनियर सिटिजनहरूलाई मेन्टल हेल्थसँग रिलेटेड इस्यु हुँदैन भन्ने कुराहरूको बुझाइ पनि गलत हो। किनकि बालबालिकाहरूले अलिकति अर्को खालको बिहेभियरहरू देखाउन थाल्यो, अटेरा भयो, स्कुल जान मानेन, चिच्याउने, रुने, खानाहरू फाल्ने होइन, चकचक गर्ने जस्तो गर्न थाल्यो भनेदेखि उहाँहरूको चाहिँ बिहेभियर इस्यु हो, बानी बिग्रेको, घरको परिवारले राम्रोसँग नसम्हालेको, संस्कार नसिकाएको भनेर भन्ने चलन छ, त्यो पनि गलत हो। र उमेर पुगेको 60 प्लसै भनौँ न है, सिनियर सिटिजन, उहाँहरूले पनि कुनै खालको बिहेभियरहरू देखाउनु भयो भनेदेखि न यो बुढेसकाल लागेको है, 60 प्लसले यस्तै गर्छ।
त्यो हुन्छ नि बच्चा जस्तै हुन्छन् बुढेसकालमा भन्ने खालको है। यो पनि योसँग केही रिलेटेड छ यसमा?
हजुर हो, यो बुझाइको कारणले गर्दाखेरि पनि साँच्चैकै वृद्ध अवस्थामा एक्लिन्छ होइन, आफ्नो उमेरको साथीहरू धेरैजनाहरू बिरामी परिरहेको हुनसक्छ है, बालबच्चाहरू विदेश दिने धेरै छन् नि त, एक्लो हुन्छ बुढेसकालमा प्राय पेरेन्ट्सहरू, अनि अर्को कतिजनाको डेथ भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि मनमा डर, एक किसिमको दुखीपना, उदासीपनाहरू आइराखेको हुन्छ। यो पनि एड्रेस गर्नुपर्छ। यो बुढेसकालमा हुने यस्तै हो, बुढेसकालमा यस्तै हुन्छ भनेर बुझिदिन्छ, यो पनि गलत बुझाइहरूमा पर्छ।
यो चाहिँ लजाउनु हुँदैन होइन, यसमा चाहिँ खुलेर बोल्नुपर्छ भन्छन्। तर अर्को पार्टबाट कस्तो भन्दाखेरि त्यो सोसाइटी छ नि जुन होइन, यसरी हेल्प गर्नुपर्छ है भन्ने चाहिँ एडभोकेसी कम भएको हो।
एडभोकेसी पनि नभएको चाहिँ म भन्दिनँ, गर्नेहरूले मजाले गरि नै रहनु भएको छ, तर नम्बर जतिजनाले गलत बुझिराख्नु भएको छ अथवा कतिजनाले बुझेर पनि बाहिर निस्किने आँट पाइरहनु भएको छैन होइन, उहाँहरूलाई अवेर गराउने त्यो व्यक्ति संस्थाहरू चाहिँ अलिकति कम भएको हो कि, त्यो चाहिँ हो, नभएको त होइन, गरि नै रहनु भएको छ, भइरहेको हुन्छ। अर्को खालको बुझाइ भनेको चाहिँ यो पापको कारणले गर्दाखेरि हुन्छ मानसिक स्वास्थ्यमा समस्या भन्ने कुराहरू पनि छ। अनि त्यो कारणले गर्दाखेरि यदि कोही परिवारमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको व्यक्ति हुनुहुन्छ भने सबैजना मिलेर यो पापी, यो परिवारै पापी भनेर सम्झी सम्झी पनि दोष लगाउनेहरू पनि गरिन्छ। र सबैभन्दा बढी गाली गर्ने भनेको चाहिँ आमालाई गाली गर्छ कि
आमालाई किन आमालाई?
कोख नै खराब कोख यस्तो भनेर गाली गर्ने होइन, लान्छनाहरू लगाउने, बहिष्कारमा पर्ने, यो चिजहरू पनि थुप्रै पाइन्छ, थुप्रै पाइन्छ।
यो जस्तो चाहिँ हजुरले केसेसहरू लिँदा पनि सुरुमा यो त सामान्य नै हो नि भनेर व्यवस्था गरेको, तर पछि चाहिँ अब झन्झन बिग्रेर एकदम ठुलो भएको, विकरालै भएको जस्तो त्यस्तो केही छ उदाहरणहरू?
केही उदाहरण मात्रै होइन, भन्यो भने प्रायः सबै यस्तै नै छन्। जस्तो एकदमै सिम्पल कुरा है, अहिले धेरै पनि देखिन्छ स्कुल बुलिङ। स्कुलमा विद्यार्थीलाई, त्यो नानी बाबु जो पनि हुनसक्छ, विद्यार्थीलाई हुने खिसी टिउरी भनेर भन्छौँ हामी नेपालीमा, बुलिङहरू एकदमै धेरै छ। त्यो कलरलाई लिएर हुनसक्छ, स्टडीलाई लिएर हुनसक्छ, हाइटलाई लिएर, वेटलाई लिएर, ह्यान्डराइटिङलाई लिएर, जेलाई लिएर पनि हुनसक्छ। अथवा किशोर अवस्थामा, किशोर किशोरी अवस्थामा जुन पिम्पल्सहरू आउँछ होइन, हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि त्यसलाई लिएर, त्यो बुलीको कारणले गर्दाखेरि डिप्रेसनमा गएको, स्कुल जान छोडेको, एक्लै बस्दिने होइन, यो हुँदा हुँदा स्कुलै ड्रप आउट भएर स्कुल जान नै लैजानै नसक्ने त्योसम्म पनि भएर स्टडी नै त्यही लेभलमा स्टप भएको पनि केसहरू छ। अर्को भनेको भर्खर डेलिभरी नयाँ बेबीलाई जन्म दिएको आमा बुवा हुनुहुन्छ, न्यू पेरेन्ट्स होइन, पोस्टपार्टम ब्लुज भनेर हुन्छ कि त्यतिखेर रुन मन लाग्ने, दिक्क लाग्ने, खाना मिल्दैन, के के मिल्दैन होइन, शरीर त्यत्तिकै दुखेको थाकेको हुन्छ। त्यो अवस्थामा एड्रेस नगरिकन सबैजनालाई यस्तै त हुन्छ नि, हामीले मात्र नजन्माएको हो र, हाम्रो मात्रै घरमा बच्चा थिएन र है, उसलाई चाहिँ यस्तो हुनुपर्ने रे भनेर भन्दा भन्दा त्यो पोस्टपार्टम डिप्रेसनमा कन्भर्ट भएर सिभियर पनि भइदिन्छ। यस्तो पनि थुप्रै केसहरू छ। अनि नानी बाबुहरू 8-10 वर्षको उमेरसम्म पुगुन्जेलसम्म पनि पोस्टपार्टम डिप्रेसन स्टिल त्यसको ट्रेसेसहरू बसेर एकदमै ठुलो फ्यामिलीमा स्ट्रगलहरू भइरहेको, एक्सेप्ट गर्न नसकेको अवस्थाहरू पनि छ, अहिले पनि छ, देखिन्छ। यस्तो थुप्रै नै केसहरू हुन्छ। जस्तो कि वर्क प्लेसको स्ट्रेसहरू, हजुरको पनि अब हामीहरू पनि काम गर्न जान्छौँ, त्यहाँ सानोतिनो स्ट्रेसहरू हुनसक्छ, कुरा नमिलेको अथवा आफ्नो क्षमताभन्दा, आफ्नो जब डिस्क्रिप्सनभन्दा बढी कामहरू लगाइदिएको, पेमेन्टहरू कुनै कुनै बहानामा काटिराखेको, बुली भएको होइन, कर्पोरेट ह्यारेसमेन्टहरू भनेर हामी भन्छौँ, त्यो चिजहरू भइरहेकोमा एड्रेस गरेन भनेदेखि त्यहाँबाट पनि एन्जाइटी अथवा एडजस्टमेन्ट डिसअर्डरहरू हुनसक्छ, डिप्रेसन हुनसक्छ, बर्नआउटहरूको कन्डिसनहरू जान सक्छ, सिभियर भइरहेको केसहरू पनि छ। यस्तो थुप्रै इक्जाम्पलहरू छ।
यस्तो यो हजुरले भनेको सुनिरहँदा त हामी त यो पाइलै पछि कति धेरै सेन्सिटिभ हुनुपर्ने जस्तो पनि देखियो, तर एक हिसाबले हेर्दाखेरि होइन, अर्को हिसाबले गर्दाखेरि यति धेरै सेन्सिटिभ भएर पनि कसरी त्यो नेचुरल फ्लो हुन्छ, यसमा चाहिँ केही छ, कसरी ब्यालेन्स गर्ने यसमा चाहिँ?
एकदमै एकदमै यसमा सबैभन्दा त अवेर नै हुने हो।
अनि नजानिदो किसिमले असर पुऱ्याएको भनेर भन्नुभयो होइन। अनि हाम्रो यो मेन्टल हेल्थ अथवा अरू सेक्टरमा पनि हुन्छ नै सायद होइन, do no harm भन्छ कि, do no harm, कसैको डिग्निटीमा, कसैको सेफ्टी सेक्युरिटीमा है, कसैको राइट्समा, उसको अधिकारमा हामीले हार्म पुर्याउनु हुँदैन। जानेर त हामीले हार्म पुर्याउँदैनौँ, नजानिकन पनि हार्म पुर्याउनु हुँदैन, त्यतिसम्म अवेर हुनुपर्छ भन्ने कुरा मान्यता चाहिँ राख्छन्। अब यसलाई कसरी गर्ने भन्दाखेरि एकदमै ट्राई गर्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने भनेको चाहिँ ब्यालेन्स लाइफ हो। ब्यालेन्स लाइफ भनेको कस्तो खालको भन्दाखेरि एकदम सिम्पल कुराहरू छ, जस्तो कि निन्द्रा, हाम्रो सुताइ राम्रो हुनु पर्यो। अब मान्यताहरू कस्तो छ, कसैले 6 घन्टा भए पुग्छ भन्नुहुन्छ, कसैलाई 10 घन्टा पनि चाहिन्छ, कसैलाई 7 घन्टा भए पुग्छ भन्नुहुन्छ, कसैलाई 8 घन्टा चाहिन्छ, कसैलाई 9 घन्टा चाहिन्छ। सो मेरो बडीको निड अनुसार मैले सुताइहरू कम्प्लिट गर्नु पर्यो, पुऱ्याउनु पर्यो।
यसमा चाहिँ मैले जोडिहालेँ सुताइकै कुरा भएको भएर, जस्तो कतिले चाहिँ हिजो आज कतिको अब क्रिएटिभिटी नै बेलुका चल्ने हुन्छ नि त होइन, राति 10, 11, 12 बजेपछि म क्रिएटिभ हुन्छु, मेरो चाहिँ एकदम त्यो पिक टाइम त्यही हो भनेर कोही अब सुत्नुहुन्न होइन।
हजुर,
हो त्यस्तो मान्छे चाहिँ बिहान 3-4 बजीसम्म सुत्नुहुन्न भने इन्गेज चाहिँ मोर इन्गेज त्यो टाइममा हुनुहुन्छ भने त्यो बिहानको सुताइले चाहिँ त्यो कम्प्लिट गर्छ कि गर्दैन, कस्तो हुन्छ यो चाहिँ?
टाइप अनुसार हुन्छ। जस्तो कि म आफै पनि राति क्रिएटिभिटी चल्ने मान्छे हो कि, जति रात पढ्दै जान्छ मेरो आइडियाहरू त्यत्तिकै फुट्दै जान्छ भनौँ न होइन। म आर्टिस्ट पनि हो, क्रिएटिभ थेरापिस्ट पनि हो, भनेपछि क्रिएटिभिटी भनेको मेरो राति नै आउँछ, आइडिया मेरो राति नै आउँछ। म्याक्सिमम् मेरो मेजर कामहरू गर्नुपर्ने छ भने म राति नै गर्छु। अब यसमा के आउँछ भन्दा यदि म रातिभरि जाग्छु भनेदेखि म बिहान 4 बजे सुत्छु। अब मेरो फ्यामिलीले 4 बजे सुतेको मान्छेलाई 6 बजिसक्यो उठ भन्न पाइएन कि, किनकि 4 बजे सुतेको मान्छेको 2 घन्टा मात्रै बितेको हुन्छ नि त होइन। त्यहाँबाट मैले निद्रा पुरा गर्छु र म आफू फ्रेस हुने टाइममा म उठ्छु नि त।
ओके,
यो चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ र फ्यामिली पनि अवेर हुनु पर्यो र आफै पनि, म आफै पनि अवेर हुनु पर्यो कि म कतिखेर सुत्दैछु र म कतिखेर उठ्नेवाला छु भन्ने कुरा वेल इन्फर्म हुनु पर्यो र त्यसमा सपोर्ट हुनु पर्यो। यसमा पनि ठुलो इस्यु भएर यो मेन्टल हेल्थ नै प्रब्लम भइसकेर काउन्सिलिङमा आउने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ। राति असाइनमेन्टहरू गर्न बस्नुहुन्छ अनि फ्यामिलीले भन्नुहुन्छ बिहान उठ्नुपर्छ, बिहान उठेपछि पो दिमाग फ्रेस हुन्छ होइन।
फ्रेस हुन्छ। ओहो,
त्यसपछि उहाँलाई के गिल्ट भयो त, ला म बिहान उठ्न सक्दिनँ, संसारभरिको सबै मान्छे इच एन्ड एभ्री क्रिएचर, चरादेखि कुकुरदेखि सबै बिहान उठ्छ, मै एकजना रहेछु जो चाहिँ बिहान उठ्न सक्दिनँ। मैले मेरो मम्मी बाबालाई बिहान उठेर यति पनि खुसी दिन सकिनँ, I feel so guilty है, उहाँले मेरो लागि यति गरिरहनु भएको छ, म बिहान उठ्दिनँ पनि सकिनँ। यसले गर्दाखेरि यति ठुलो स्ट्रगल भयो। अनि यसैलाई सेटअप गर्दाखेरि र उहाँको फ्यामिलीहरूलाई अवेर गराउँदाखेरि अब सक्यो, ब्यालेन्स भयो, चलिरहेछ राम्रोसँग जिन्दगी।
हामीले मानसिक रूपमा स्वस्थ रहनको लागि त्यो बेसिक फन्डामेन्टल्स के हो, मैले त्यो गर्नै पर्छ जुन होइन, सेल्फ डिसिप्लिन हो कि अरू के हुन्छ?
सबभन्दा पहिला मैले मेरो बारेमा जान्नु पर्यो, मेरो प्याटर्न के हो, र अर्को कुरा जान्नु पर्यो कि मैले कोसँग कम्पेयर गरिरहेको छु र त्यो कम्पेरिजन राइट हो कि होइन। मैले मै जस्तो मान्छेसँग कम्पेयर गरेर ग्रो हुन खोजिरहेको छु कि मैले मभन्दा अलग मान्छेसँग कम्पेरिजन गरेर म डाउनफलमा गइरहेको छु। यति आइडेन्टिफाई गरिसकेपछि आफ्नो लागि आफै स्ट्राटेजीहरू डेभलप गर्ने र त्यसैमा फिक्स हुनु भनेको चाहिँ डिसिप्लिन हो। डिसिप्लिन भनेको डर होइन, डिसिप्लिन भनेको तर्सिनु होइन, डिसिप्लिन भनेको इन्फेरियर फिल गर्नु होइन कि डिसिप्लिन भनेको ग्रो गर्ने हो नि त होइन, फैलिनु हो, रिल्याक्स हुनु हो, रिल्याक्स भइकन ग्रोथ गर्ने हो नि त डिसिप्लिन। त्यो चाहिँ नि हामीले आफ्नै डिजाइन गर्नुपर्छ। सो मेन्टल हेल्थमा हामीले के भन्छ भन्दाखेरि इच एन्ड एभ्री पर्सनको निड अलग हुन्छ, टाइप अलग हुन्छ, त्यो अनुसारको डिजाइन हुनुपर्छ।
आफूलाई बुझ्नु पर्यो पहिला चाहिँ।
आफूलाई पहिला बुझ्नु पर्यो, बुझ्न सकिएन भने बुझाइदिन सक्ने मान्छेसँग, बुझाइदिन सक्नेसँग है, उहाँसँग भेट्नु पर्यो, डिस्कस गर्नु पर्यो। अनि यसैमा एउटा त निदाको कुरा आइहाल्यो है, सुत्नु रेस्ट गर्नु भनेको हाम्रो रिक्वायरमेन्ट हो कि, यो कसैले दिएको दया मायाले दिएको रिवार्ड पनि होइन है। रेस्ट गरेँ भनेर गिल्टमा जानु पनि पर्दैन, यो मेरो रिक्वायरमेन्ट हो नि, अनि पो त चार्ज हुन्छु र म अरू काम गर्न सक्छु। यो कुराहरू हामीले एकदमै याद गर्नुपर्छ। अर्को भनेको न्युट्रिसन, डाइटमा ध्यान दिनु पर्यो। जङ्क खानुहुन्न, यो खानुहुन्न, यो आफ्नो ठाउँमा छ, हजुरलाई जे मिठो लाग्छ त्यो खानुहोस्, तर न्युट्रिसनको रिक्वायरमेन्ट पनि पुरा गर्नुहोस्। Age wise, हजुर कुन लेभलमा हुनुहुन्छ त्यो अनुसारको डेफिसियन्सीहरू चाहिँ हुनु भएन, भिटामिन्सको, मिनरल्सको होइन, थुप्रै खालको पानीको डेफिसियन्सी चाहिँ हुनु भएन। म डाइटमा अब जङ्क नखानुहोस्, यो खानुहोस्, यसरी एकदम स्ट्रिक्ट डाइटमा बस्नुहोस् भनेर चाहिँ म भन्दिनँ। ऱ्यान्डमली जे पनि युज गर्न पाइयो, तर बेसिक न्युट्रिसन चाहिँ पुरा भएको हुनु पर्यो। हजुरलाई थाहा छ आफै गर्नुहोस्, थाहा छैन भनेदेखि त्यो सोसियल मिडियामा हेरेर आफूलाई फिट गर्ने ट्राई नगर्नुहोस्, स्पेसलाइज पर्सनहरू, डाइटिसियनहरूसँग गएर कन्सल्ट गर्ने, त्यो पनि ब्यालेन्समा पर्छ। यस्तै गरेर अरू पनि भनौँ,
स्योर, प्लिज
अरू भनेको फिजिकल एक्टिभिटी, एक्टिभ हुनै पर्यो, एक्टिभ हुनै पर्यो। अहिलेको जमाना भनेको चाहिँ नि सोफालाइजेसन भन्छौँ कि, हामी यहाँ सोफामा बसिरहेछौँ नि त, सोफामा बसेर ट्याक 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 गरेर दुनियाँसँग कनेक्ट गरिरहेछौँ नि त। यो भनेको फिजिकल एक्टिभिटीमा परेन। जानु पर्यो, भेट्नु पर्यो, घुम्नु पर्यो, हेर्नु पर्यो। म त मानसरोवर सरोवर पनि परिक्रमा गरेर आउन सक्छु, सोफामा बसी बसी गर्न सक्छु नि त। यसरी भएन कि साँच्चीकै जानु पर्यो। सो फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुनु पर्यो। मलाई सबै थाहा छ, यो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो, थाहा भएर भएन,
एक्ट गर्नु पऱ्यो नि त, सो अप।
जानु पर्यो, देखिनु पर्यो शरीरमा। फिजिकली एक्टिभ हुनु पनि हाम्रो ब्यालेन्स लाइफमा पर्छ। सो निन्द्राको कुरा एकदमै याद गर्नु पर्यो, न्युट्रिसनको कुराहरू एकदमै याद गर्नु पर्यो र फिजिकली एक्टिभ हुनु पर्यो। वक मात्र पनि गर्न सकिन्छ, घरको सानोतिनो कामहरू गर्न सकिन्छ है। म त एकदमै प्रिभिलेज छु, लग्जरियस लाइफमा बसिरहेको छु भनेर यताको सामान पनि यतै नचलाइकन त्यो लाइफले नि आफूलाई लैजान्छ, तल लैजान्छ, डिटोरेट गर्छ। फिजिकली एक्टिभ हुनु पऱ्यो। त्यस्तै गरेर अर्को भनेको हाम्रो अब सोफालाइजेसन छोडेर सोसियलाइजेसनतिर जानु पऱ्यो। सोसल कनेक्सनहरू बिल्डअप गर्नु पऱ्यो, साथीभाइहरू बनाउनु पऱ्यो। धेरै पनि चाहिएन, तर मन मिल्ने खालको साथीभाइहरू बनाउनु पऱ्यो र उनीहरूसँग कनेक्ट हुनु पऱ्यो। आफूलाई परेको अप्ठ्यारोहरू सेयर गर्न मिल्ने हुनु पऱ्यो। मलाई यस्तो भइरहेको छ है भनेर बताउन सक्ने खालको साथीहरू बनाउनु पऱ्यो, न कि हजुरलाई क्रिटिसाइज गर्ने, ए उसलाई त यस्तो भयो अरे, यस्तो भन्छ भनेर हाँसोमा उडाउनेहरू चाहिँ नो है। खोज्नु पऱ्यो, खोज्नको लागि पनि मेहनत गर्नु पऱ्यो।
यो चाहिँ फेरि अब एज एन अडल्टलाई चाहिँ अलिकति काम लाग्ला, तर भर्खर एउटा टिनमा भइरहनु भएको मान्छेहरूलाई त होइन, खोज्न पनि त मेरो साथी एक्सप्लोरेसनकै फेजमा हुनुहुन्छ नि त है। अनि त्यस्तो भएपछि चाहिँ कि उहाँहरू गुज्रिनै पर्ने हो दुःखबाट, त्यसपछि कस्तो?
होइन होइन, यसमा पनि कस्तो हुन्छ नि, आफ्नो लेभलमा त उहाँहरू परिपक्व हो नि त होइन। म 13 इयर्सको छु भने 13 इयर्सको लागि त म परिपक्व हो नि त। म 20 वर्षको जस्तो पो भइन त, 13 वर्षको जस्तो त म छु नि त। त्यही लेभलमा गर्ने, त्यही लेभलको साथीहरू हुन्छ र एकदमै सपोर्ट सिस्टम भनेको पेरेन्ट्सहरू, घरको अभिभावकहरूले चाहिँ उहाँलाई च्यानलाइज गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो, उहाँको पीडाहरू सुन्नु पऱ्यो।
जस्तो यो चाहिँ बिहानदेखि बेलुकासम्म हामीले गर्न सक्ने सामान्य कामहरू भयो होइन त, जसले पनि यो सबैमा अप्लाई हुन्छ।
हजुर
यो जस्तो डिप्रेसन एन्जाइटी भएको कोही हुनुहुन्छ भने त अब त्यहाँ गएर ब्रस गर्न सक्ने जागर पनि हुँदैन नि त बिहान उठेर होइन।
हजुर।
हो, यो केसमा चाहिँ कसरी के गर्न सकिन्छ यस्तोमा
अब यो भनेको मेन्टल हेल्थमा इस्यु आइसकेपछिको कुराहरू भयो होइन। अहिले हामीले भर्खरै योभन्दा एकछिन अगाडिसम्म कुरा गरेको भने चाहिँ आउन नदिनको लागि गर्ने कुराहरू भयो, प्रिभेन्सनको कुराहरू भयो है।
नदिनको लागि? ओके, जस्ट टु मेक हुन्छ नि हाम्रो अडियन्स क्लियर है।
हजुर हो, प्रिभेन्सनको लागि
त्यो भोलि कसैले हेरिरहनु भएको छ भने त मलाई त यस्तो भइरहेछ, म यति त गर्न सकिरहेछ नि, यहाँ बसेर गफ दिने भयो भने त।
हो, यो चाहिँ नहुनको लागि, जाला भनेर त्योभन्दा बच्नको लागि।
अनि हो
अनि अर्को फन्डामेन्टल एकदमै सबैजनाले याद गर्ने भनेको चाहिँ सेटिङ हेल्दी बाउन्डरिज, आफ्नो सिमाना आफूले फिक्स गर्नु पर्यो। यदि कसैलाई नाइ भन्नुपर्ने आवश्यकता परिरहेछ भनेदेखि एकदमै नाइ भन्न सक्नु पर्यो, नो भन्न सक्नुपर्ने हुन्छ। त्यसको लागि पनि हिम्मत चाहिन्छ। र सानो नानी बाबु, अघि हजुरले कुरा गर्नुभयो, यस्तो अवस्थामा छ भने नानी बाबुले नाइ भनेको कुरा अभिभावकले पनि स्वीकार दिने र नाइ किन भनिरहेको छ त्यसमा पछि डिस्कस गर्ने, बुझ्ने होइन। नाइ भन्न नहुने, यस भन्नुपर्ने कुराहरू छ भने पनि यो यो कारणले गर्दाखेरि यो नो त नो हो, तर पनि यसलाई चाहिँ यसमा कन्भर्ट गर्नुपर्छ भन्ने कुराहरू हेल्दी वेमा सिकाउनु पर्यो। तर नो भनिसकेपछि नोलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ। यदि मैले भनिरहेको छु नाइ, अनि हजुरले चाहिँ नाइ भन्यो भनेर त्यो अनुसारको मलाई हजुरले डिल गर्न थाल्नुभयो भने हजुर मेरो लागि हेल्दी पर्सन होइन, टक्सिक हो। हजुरको साथ चाहिँ मैले एकदम एकदमै सबैतिर, इभन कि टिचरको लागि पनि, टिचरले पनि स्टुडेन्टले नाइ भन्यो भनेदेखि के कारणले नाइ भनिरहेको छ, त्यो नाइलाई मैले यसमा कसरी हेल्दी वेमा कन्भर्ट गर्न सकिन्छ त्यो सिक्नु पर्यो।
भनेको यो नाइवाला चाहिँ जहाँ पनि राख्नु पर्यो, हामी पेरेन्टसँग पनि राख्नु पर्यो, सबै राख्नु पर्यो।
मलाई नाइ भन्ने तिम्रो त्यत्रो हिम्मत गरेर अट्याक गर्न पाइँदैन है। यो चिजहरूले पनि हामीलाई मानसिक समस्याहरू मा नजानको लागि मद्दत गर्छ। सो हामी सबैजनाले नो भन्न पनि सिक्नुपर्छ, यो पनि फन्डामेन्टलभित्र पर्छ।
तर हाम्रो कल्चरल कन्टेक्स्टमा चाहिँ कतिको कस्तो पाउनुहुन्छ म्याम यो? जस्तो हाम्रो त कोही मान्छे आउनुभयो घरमा पाहुना आउनुभयो भने ल बाबु त्यहाँ नाच्देऊ त यहाँ मान्छे भन्ने खालको कल्चर भयो कि यो चाहिँ भनेको यो
बिस्तारै फिट गर्ने। ओ किन त्यो बाबु नाचेर देखाउनुको लागि बनेको हो र जन्मेको हो र है? पेरेन्ट्सले त्यो नाचेर देखाउँछु र म आउने गेस्टलाई एन्टरटेन गराउँछु, मेरो छोरा नचाहेर हो र? पाइँदैन नि त्यसरी, उसको इन्ट्रेस्ट छ कि छैन त? यही कुरालाई पनि लिएँ। एकदमै राम्रो डान्समा एकदमै इन्ट्रेस्टेड पनि, नाच्न पनि एकदमै सिपालु र पेरेन्ट्सले धेरै पैसा खर्च गरेर उहाँलाई डान्स एकाडेमी पनि जोइन गराइदिइरहनु भएको छ। तर पनि उहाँको इन्ट्रेस्ट बिना ल बाबु नाचेर देखाइदेऊ त भनेर नचाउन पाइँदैन कि। उहाँले नाइ म नाच्दिनँ भने पनि नाइ रेस्पेक्ट गर्नु पर्यो।
यो चाहिँ यो मैले अघि इन जेनरलमा आयो यो नाइ भन्नु बाउन्ड्री राख्नुपर्छ भनेर होइन। अनि कमिङ ब्याक टु हाम्रो यो कल्चरल सेटिङमा चाहिँ नेपाली कल्चरल सेटिङ हाम्रो यो फ्यामिली सेटिङमा चाहिँ हुन्छ नि एउटा तपाईँले देख्नुभएको फन्डामेन्टल्समा है एउटा आधारभूत कुराहरू हामीले के के कुरामा चाहिँ नाइ भन्नुपर्ने रहेछ है भनेर तपाईँले आफैलाई पनि पर्सनल लाइफमा पनि रियलाइज भएको अनि अब्जर्भ गर्दाखेरि पनि जस्तो अघि यो नाच्नेवाला कुरा आयो त्यो त धेरै पुरानो पनि भयो होला, मेबी यो अहिलेको जेनेरेसनलाई फिट पनि नहुनसक्छ होइन। अरू के के कुरा छन् जस्तो यो केसेसहरूमा चाहिँ नाइ भन्न सक्नुपर्छ है तिमीले? अब त्यो सायद हस्बेन्ड वाइफमा होला कि बाउआमामा होला कि साथी सर्कलमा होला कि होइन काम गर्ने कन्टेक्समा होला कि त्यस्तो त्यस्तो त्यो केही छ?
अब यो एकदमै कम्प्लेक्स नै छ यसको एन्सर, यति सजिलोसँग एन्सर दिन त मिल्दैन। तर पनि नाइ कतिखेर भन्ने भन्दाखेरि यदि हजुरलाई लाग्छ कि यो गर्नु ठिक हो भनेर हजुरले फेरि रिथिङ्क गर्नुहुन्छ कि ए ल ल भनेर भन्न आइरहेको छैन, अँधेरो मुख लागेर पनि हस् भन्नुपर्ने अवस्था पो भइरहेको छ कि होइन, त्यो छ भनेदेखि त्यो भनेको नो नै हो कि। हजुरलाई साँच्चैको चाहिँ मन थिएन तर अगाडिको मान्छे मसँग रिसाउँछ, मेरो बारेमा गलत धारणा पो राख्छ कि, मलाई के सोध्छ, कस्तो रुड भयो भन्छ होइन, त्यो डरले गर्दाखेरि मात्रै यस पो भइरहेको छ कि। सो दुईपटक सोच्नु पर्यो र खुसी साथ यस भन्न सकेन भने त्यो अलवेज नाइ नै हुन्छ। हामीले कतिखेर नाइ भन्ने भन्दाखेरि यदि त्यसले हजुरको इज्जतमाथि हानि नोक्सानी पुऱ्याइरहेको छ, यदि हजुरलाई लागिरहेको छ कि हजुरलाई अनावश्यक रूपमा प्रयोग गरिरहेको छ जस्तो लागेको छ होइन, बेइज्जत फिल भइरहेको छ, नो नै हो सबै कुरालाई। अब नो भन्न गाह्रो लाग्छ भनेदेखि हजुरहरूले अलिकति ट्याक्टफुल्ली भन्न सक्नुहुन्छ, म एकछिनमा एन्सर गर्छु नि ल, एकछिनमा भन्छु नि ल, यस कि नो भनेर त्यो पनि भन्न सकिन्छ, टाइम लिन सकिन्छ होइन, 10 second, 5 second, 3 second pause लिन सकिन्छ।
बाउन्ड्री चाहिँ स्ट्रिक्टली सेट गर्नुपर्छ सबैतिर।
सेट गर्नै पर्छ, कम्पलसरी गर्नुपर्छ। त्यो पनि डिपेन्ड गर्छ है फेरि कसको लागि कुन लेभलको बाउन्ड्री हो भन्ने कुरा हुन्छ। जस्तो कि आमा बुवाको लागि एक लेभलको होला होइन, हस्बेन्ड वाइफ छ भने एक लेभलको होला, आफ्नो सन्तानको लागि एक लेभलको होला, साथी बेस्ट फ्रेन्डको लागि एउटा होला, सबैको लागि सधैँ यस भयो भनेदेखि त होइन, त्यसले त आफैलाई दुःख दिन्छ नि त। सो आफैलाई स्टडी गर्नुपर्छ। फेरि त्यसैमा आयो, आफूले आफैलाई स्टडी गर्न सकिरहेको छैन भनेदेखि हेल्प लिने हो।
म्याम हामीले चाहिँ यो जस्तो मानसिक रूपमा तन्दुरुस्त रहनलाई यो बिहानदेखि बेलुकासम्म गर्न सक्ने आफ्नो लागि गर्न सक्ने इफोर्ट के के हो यो?
इन्डिभिजुअल अनुसारको फरक हुन्छ, तर सबैको लागि सानो नानी बाबुदेखि लिएर ठुलोसम्मको लागि फिट हुने भनेको चाहिँ नि डिजिटल सनसेट भन्छ। हजुरले सुन्नुभएको छ?
छैन।
डिजिटल सनसेट भनेको चाहिँ नि मोबाइल बन्द गर्ने है, नेचुरल सनसेट सूर्य अस्ताउने भयो, डिजिटल सनसेटमा चाहिँ हामीले मोबाइललाई अफ गर्ने
यो चाहिँ तपाईँले आफै बनाउनु भएको हो यो गर्दा गर्दै कस्तो टर्मिनोलोजी नै?
होइन। यो टर्मिनोलोजी हामी प्र्याक्टिसमा पनि छौँ है। मोबाइलसँग धेरै इस्यु भएको कारणले गर्दाखेरि अहिले यो युजमा हुन्छ टर्मिनोलोजीहरू पनि। यो सर्टेन टाइम अगाडि होइन, कति बजेसम्म मात्रै म हेर्ने त भनेर स्क्रिन टाइम लिमिट गर्ने भन्छौँ नि, त्यो टाइम लिमिट गरिसकेपछि एउटा यो प्र्याक्टिसमा हुनै पर्यो। अनि अर्को भनेको कन्सिस्टेन्ट बेड टाइम, ठ्याक्कै यो टाइममा चाहिँ म बेडमा जान्छु है, निन्द्रा लागे पनि नलागे पनि म त्यो टाइममा चाहिँ सुत्नको लागि रेडी हो भनेर फिल गराएर म जान्छु, त्यो पनि प्र्याक्टिसमा जानै पर्ने हुन्छ। जतिखेर निन्द्रा लाग्छ त्यतिखेर मात्रै जाने होइन, सर्टेन टाइममा जानै पर्छ, प्र्याक्टिसमा गर्नै पर्छ। अनि यदि कसैलाई निदाउनलाई गाह्रो हुन्छ भनेदेखि डिफ्रेन्ट टाइप्स अफ म्युजिकहरू पाइन्छ होइन, त्यो वेभलेन्थहरू अनुसारको साउन्डहरू छ, रेन के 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 होइन, फ्लुटहरूदेखि लिएर त्यो सुन्न सकिन्छ। त्यसरी पनि बेड टाइम जान सकिन्छ। दुईवटा भयो होइन। अर्को भनेको चाहिँ स्लो ब्रिदिङ, बिस्तारै श्वास प्रश्वासको प्रक्रियामा जाने, लामो सास तान्ने, लामो फाल्ने, लामो तान्ने, लामो फाल्ने, त्यो गरेर पल्टिन पनि सकिन्छ। अथवा बेडमा पल्टिसकेपछि पनि ब्रिदमा मात्रै फोकस गरेर लामो सास तान्ने, लामो फाल्ने। त्यो भनेको हामीले बडीलाई के गर्दैछौँ त भन्दा काम डाउन, पारासिम्प्याथेटिक सिस्टममा हामीले कन्भर्ट गर्दैछौँ।
काम गर्छौँ, नर्भस सिस्टम काम।
त्यो भनेको रिल्याक्स टाइम हो, सुत्ने टाइम हो। अब तिम्रो आँखाहरू बन्द हुँदैछ, तिमीसँग अब एनर्जी छैन, तिमी रेस्ट फेजमा छौ, त्यो फिल गराउने हो, त्यो पनि गर्न सक्छौँ। यो तिनवटा मात्रै हामी रेगुलर प्र्याक्टिसमा बस्छौँ भनेदेखि पनि ब्यालेन्समा जान्छ।
स्क्रिन टाइमको चाहिँ केही छ, जस्तो अब बेडमा फोन नचलाउनु भन्छ नर्मल्ली होइन, यसको असर चाहिँ के पर्छ म्याम त्यसले?
त्यो पनि इन्डिभिजुअल अनुसार फरक पर्छ है त्यसको असर। यदि हजुर कन्सट्यान्ट यो डिस्ट्रेसिङ न्युजहरू, यहाँ यस्तो भइरहे, त्यहाँ त्यस्तो भइरहे, उसले त्यस्तो गरेर उस्तो गरेर खालको न्युजहरू सुनिरहनुहुन्छ भने राति डिस्टर्ब हुन्छ कसैलाई, फेरि कसैलाई नआउन पनि सक्छ। मजाले अरूको दुःखको कुरा सुनेर मस्तले मलाई त छैन भनेर सुत्ने पनि हुनुहुन्छ, तर कसैलाई चाहिँ यस्तो भएछ भनेर डिस्टर्ब हुने पनि हुन्छ होइन। अनि हजुरले हेर्नुभयो भने न्युज फिडमा त प्रायः त्यस्तै खालको नै मेसेजहरू अर न्युजहरू आउँछ नि त। सो यसले हामीलाई डिस्टर्ब गर्छ अननोइङली भन्ने कारणले गर्दाखेरि पनि हेर्नु हुँदैन। अर्को अब त्योभन्दा बाहेकको अरू असरहरू त आँखामा पर्छ के पर्छ भन्ने कुरा त छँदै नै छ।
अनेक छ त्यसको त, हेर्दा सानो लाग्ने तर एकदमै इम्प्याक्टफुल हुने कुराहरू यिनै भए।
यी नै भयो।
योभन्दा अरू केही छ?
योभन्दा त हजुर रेगुलर एक्सर्साइजमा जान सक्नुहुन्छ अनि आफैले प्रोएक्टिभली आफ्नो स्ट्रेसहरू म्यानेज गर्न सक्नुहुन्छ। त्यो भनेको ठुलो प्रब्लम देखिरहनु भएको छ भने त्यसलाई ब्रेकडाउन गर्ने, सानो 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 बनाउने अनि एउटा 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 गर्दै जाने, प्रायोरिटी बेसमा कुन चाहिँ पहिला गर्ने त। जस्तो एक्जाम्पलको लागि सिम्पल एक्जाम्पल, एक्जाम आइसक्यो, मैले के पनि पढेको छैन होइन, मेरो 7वटा सब्जेक्ट छ, एक्जाम आइसक्यो, मैले के पनि पढेको छैन, ठुलो प्रब्लम भयो नि त, यसले स्ट्रेस क्रिएट गर्छ। त्यो हो भने हजुरले 7वटा सब्जेक्ट, 7वटा विषयलाई, सब्जेक्टलाई कहिले कहिले पढ्ने त, कुन चाहिँ धेरै गाह्रो लाग्छ त्योबाट सुरु गर्ने हो कि सजिलोबाट सुरु गरेर त्यो सकाइहाल्ने अनि गाह्रोमा मात्रै फोकस हुने हो कि अब सेपरेट गर्नु पर्यो। यो पनि हामीले प्र्याक्टिस गर्न सक्ने कुराहरू भयो। अनि अर्को भनेको अगाडि पनि कुरा गऱ्यौँ, फिजिकल्ली एक्टिभ हुने। फिजिकली हामी एक्टिभ हुन्छ भनेदेखि हामीलाई एनर्जाइज गर्ने, रिल्याक्स गर्ने सबै खालको केमिकलहरू ब्यालेन्समा जान्छ,
सानो सानो कामहरू अकम्प्लिस गर्दा चाहिँ मोटिभेसन पनि दिने भयो त्यसले।
दिन्छ। यति त सक्यो नि त, यति त सक्यो नि, यो सक्यो भने त्यो पनि सकिन्छ। अरू हामीले सेयर गर्न सक्छौँ, हेल्प माग्ने, अप्ठ्यारो पऱ्यो भने मलाई अप्ठ्यारो पऱ्यो सहयोग गर्नुहोस् भनेर माग्नु पऱ्यो राइट पर्सनलाई। मलाई म्याथमा गाह्रो छ भनेर मैले इङ्ग्लिसको लागि मागेर भएन, मैले म्याथको नै मान्छे माग्न जानु पऱ्यो।
अघि कुरा आएको थियो यो हजुरले बायो साइको सोसियल मोडल भन्नुभएको थियो है, जस्तो हामीले समस्या त अहिले त हुनै नदिन के के गर्ने भन्यौँ, तर अब यो समस्या ठुलो भइसकेपछि मात्र सहयोग लिनुपर्छ भन्ने त होइन होला होइन। अनि यसलाई चाहिँ यो ठुलो हुन नदिन हामीले व्यक्तिगत तह होइन, यो पर्सनल तहबाट, शारीरिक तहबाट होइन, अनि यो सामाजिक तहबाट गर्न सक्ने कामहरू चाहिँ के के छ?
यसमा हामीले नि हुन त एक्सपर्टले गर्ने काम हो यो है, तर पनि एज अ लेम्यान पनि हामीले एकदमै याद गर्ने भनेको चाहिँ नि टाइम लाइन म्यापिङ भन्छौँ कि हामी। टाइम लाइन म्यापिङमा कति समयदेखि मलाई के के खालको अनुभवहरू भइरहेको छ शरीरमा, मनमा र मेरो सामाजिक परिवेशमा, यसलाई चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। जस्तो कि शरीरमा भयो भने काम त त्यति धेरै गरेको जस्तो लाग्दैन, सुती पनि राखेको छु, खाइ पनि राखेको छु, तर एनर्जी नभएको जस्तो महसुस भइरहेको छ। फेटिग भन्छौँ नि हामी, आत्मा नै थाकेको जस्तो महसुस भइरहेछ। विभिन्न शरीरको भागहरूमा दुखाइहरू भइरहेको छ। यसो चेक गर्दाखेरि त्यस्तो खासै मैले फेरि यही कारणले गर्दाखेरि तिम्रो दुखाइ भएको भन्ने रिजन पनि पाइरहेको छैन, दुखिरहेको छ हुनसक्छ, हातहरू कामिरहेको छ, मुटुको धड्कनहरू बढेको जस्तो महसुस हुन्छ मलाई, सास फेर्न गाह्रो भएको जस्तो हुन्छ,
अरू जिउ धेरैजनालाई जिउ दुखिरहेछ भने कहाँ दुखिरहेछ?
जिउ दुखिरहेको हुन्छ है। जिउमा पनि यो घाँटीको पछाडिको पार्टहरू भयो, हाम्रो यो विङ्स भन्छ होइन, यो पाताहरू, कम्मरहरू दुखिरहेको, पेटहरू इन्डाइजेसनको कुराहरू आउँछ, कन्स्टिपेसन, लुज मोसनहरू टाइमली कहिले कन्स्टिपेसन हुने कहिले लुज मोसन हुने, तर हेर्दाखेरि त्यो क्रिएटै गर्नुपर्ने खालको खानपिनहरू पनि मेरो त्यस्तो छैन भइरहेको छ भने त्यो इन्डिकेसन हो, र कहिलेदेखि भइरहेको छ त चेक गर्नु पर्यो है। अर्को मनको हामीले कुरा गर्छौँ भनेदेखि एक्सेसिभ नेगेटिभ थट्सहरू, नराम्रो हुन्छ कि, यस्तो हुन्छ कि, उसले यस्तो गर्छ कि, मैले केही गर्न सक्दिनँ कि, सबैजना मलाई हेरेर हाँस्छ कि, होइन, यो त इक्जाम्पलहरू मात्रै, त्यो हुनसक्छ। अथवा हामी होपलेस हुने, मबाट केही हुनै सक्दैन, हुनै सक्दैन, सक्दै सक्दैन, यसरी मनमा थुप्रै खालको चिजहरू चलिरहने, उदास भइराख्ने, यत्तिकै रुन मन लागिराख्ने, अनि सोच्यो भनेदेखि केही छ जस्तो लाग्दैन तर आँसु झरिरहेको छ, मन त्यसै पनि भक्कानो फुटेर आए जस्तो होइन, दुःखी भइराख्ने, त्यो चिजहरू पनि हुनसक्छ। अनि अर्को भनेको गिल्टको कुरा है, जे गर्दाखेरि पनि गिल्ट भइहाल्ने, ला मैले गर्दाखेरि, ला मैले गर्दाखेरि। अर्को डर लाग्ने होइन, हरेक पटक डर लाग्ने, हाइपर अलर्ट भइराख्ने, सानो सानो आवाजसँग तर्सिने, यो चिजहरू भइरहेको छ भने पनि हामीले याद गर्नुपर्छ।
हजुरले भन्नुभएको अब यो कुराहरू भएको चाहिँ सङ्केतहरू जस्तो देखियो जस्तो लाग्यो। अब चाहिँ विशेष ध्यान दिनु पर्यो।
सङ्केतहरू हजुर दिनु पर्यो। अनि टाइमलाइन म्यापिङमा कति समयदेखि मैले यस्तो गरिरहेको छु, म जन्मेदेखि याद भएदेखि यस्तै हो कि अहिले मात्रै मैले यो नयाँ अनुभव गरेको त, यो चेक गर्ने टाइमलाइन म्यापिङ भनेर भन्छ हामी, टाइम कहिलेदेखि होइन, यो भयो। अनि अर्को हामीले समाजको कुरा गर्नुभयो, त्यसमा चाहिँ हेर्न सक्छौँ कि फाइनेन्सियल स्ट्रेस पो भइरहेको छ कि, मेरो कमाइभन्दा खर्च बढी भइरहेको छ, अथवा मेरो कमाइमाथि सबैजनाले डिमान्ड गर्न थालिरहेको छ, उसले गर्छ नि, उसले गर्छ नि भनेर मलाई बर्डनहरू क्रिएट पो गरिरहेको छ कि, अथवा मलाई बुली भइरहेको छ, यो चिजहरू हामीले याद गर्नुपर्छ। साथीहरू बनाउन सकिरहेको छैन कि, म ग्रुपमा पनि एक्लो महसुस गर्न थालेको छु कि, के भइरहेको छ त, पहिला त म यस्तो थिइनँ, यो चिजहरू पनि हामीले चेक गऱ्यौँ भनेदेखि हामीले टाइमलाइन म्यापिङ गरेर कारणहरू पत्ता लगाउन सक्छौँ कि त्यहाँ त्यतिखेर केही भएको थियो, कुनै घटना घटेको थियो, त्यसपछि मैले यस्तो महसुस गर्न थालेँ भन्ने कुरा चाहिँ आफैलाई आइडिया हुन्छ, अनि बल्ल हामी सोलुसनतिर जान सक्छौँ।
सोल्युसनतिर जाने भनेको चाहिँ अब यो फेजमा चाहिँ आफै गर्दा हुन्छ कि कुन फेजमा चाहिँ अब म गएर हेल्प लिन्छु भन्ने खालको चाहिँ कसरी कसरी रियलाइज गर्ने यसमा?
हजुर, अब त्यसमा पनि कन्सट्यान्टली अब म दुखी भइरहेको छु, मैले होपै जेनेरेट गर्न सकिनँ होइन, म निराश हुँदैछु, मलाई डरहरू लागिरहेको छ, अनि शरीरको पनि कुराहरू, सास फेर्न गाह्रो भएको जस्तो, छाती पोलेको जस्तो, दुखेको जस्तो, मुटु नै फुट्ला जस्तो भएको होइन, यो इक्जाम्पलहरू मात्रै यस्तो भइरहेको छ भनेदेखि हामीलाई हुनासाथ पनि जान पाइयो। मलाई यस्तो भइरहेको छ, यस्तो याद गर्दाखेरि यस्तो कुनै घटना घटेको जस्तो त लाग्दैन तर भइरहेको छ, अथवा यस्तो घटना घटेको थियो त्यो भएदेखि म सुत्न सकिरहेको छैन, यो भइरहेछ। हामी हुँदा पनि जान सक्छौँ अवेर भएपछि, तर यो भएको 14 दिन चाहिँ कटिसकेको छ। कसैले भन्नु होला 2 वर्षै भइसक्यो यस्तो भएको, कसैले भन्नु होला 2 महिना भइसक्यो, कसैले भन्नु होला 1 महिना जति भयो कि, मिनिमम पनि 14 दिन चाहिँ कटिसक्यो हिसाब लगाउँदाखेरि भनेदेखि त जानु नै पर्यो। अर्ली इन्टरभेन हुन्छ, अर्ली हामीले एड्रेस गर्न सक्छौँ, जति छिटो भयो त्यति छिटो हामी आफूलाई नर्मलाइज गर्न सक्छौँ।
अब तर कहाँ जाने भन्ने नै थाहा छैन कि होइन, कहाँ जाने त म? अहिले त धेरैवटा छ, म साइकाट्रिस्टकोमा जाने हो कि काउन्सिलिङकोमा जाने, थेरापिस्टकोमा जाने हो कि होइन, कहाँ जाने त?
हो हो,
यो चाहिँ भनेको के भएको बेलामा कहाँ जाने,
जो यसको बारेमा अवेर हुनुहुन्छ उहाँहरूले त सर्च गर्नुहुन्छ, चुज गर्नुहुन्छ, गइहाल्नुहुन्छ। तर जो हुनुहुन्न उहाँले आफ्नो जान्ने बुझ्ने अलिकति आफ्नो वरिपरि हुन्छ नि समाजमा, जो चाहिँ अलिकति सहयोगी भावनाको हुनुहुन्छ उहाँहरूसँग कन्सल्ट गर्न सकिन्छ, मलाई यस्तो भइरहेको छ म कहाँ जाउँ भनेर सोध्न सकिन्छ है, हेल्प सिक गर्ने, कनेक्सनमा जाने, यो एउटा पाइयो। अर्को भनेको कहीँ पनि जान आइएन भने हस्पिटल त छ नि त है। अनि आजभोलि म्याक्सिमम् हस्पिटलहरूमा यस्तो खालको पनि विभागहरू छन् जहाँ मेन्टल हेल्थसँग सपोर्टहरू गरिन्छ। कहीँ आएन भनेदेखि हस्पिटल भए पनि जाने, त्यसपछि उहाँहरूले आइडिया जेनेरेट गर्नुहुन्छ र अनि कहाँ जान सकिन्छ। होइन भनेदेखि अब नामै लिनु पर्दाखेरि पाटन हस्पिटल जान सकियो, मानसिक हस्पिटल छँदैछ होइन, टिचिङ हस्पिटल भयो, प्राइभेटमा पनि थुप्रै हस्पिटलहरू छ, मेडिसिटी भयो, नर्बिक भयो, थुप्रै हस्पिटलहरू छ। अनि प्राइभेट क्लिनिकहरू छ, जस्तो कि हाम्रो पनि छ, अब्बल उहीमा पनि आउन सक्नुहुन्छ। यस्तै गरेर अरू छ, टिपिओ भयो, सिएमसी भयो, कोसिस भयो है। अनि त्यहाँ गइसकेपछि उहाँलाई थाहा हुनसक्छ कि के भयो।
मलाई के भयो भनेर त्यहाँ उहाँहरूले विज्ञहरूले उहाँहरूलाई जो स्पेसलाइज्ड सर्भिस त उहाँहरूले पाइ नै हाल्नुहुन्छ है।
हो हो, औषधिमा जानुपर्ने हो कि काउन्सिलिङ मात्रै हो कि औषधि र काउन्सिलिङ दुवै चाहिने हो कि काउन्सिलिङ चाहिँ हुँदैन अहिले, औषधिमा मात्रै बस्नुपर्ने हो कि हस्पिटलमै भर्ना हुनुपर्ने हो कि, त्यो चिजहरू चाहिँ पछि थाहा हुन्छ। सो काहीँ आएन भने पनि सिधै इमर्जेन्सीमा भए पनि जान सकिन्छ।
कसैलाई चाहिँ यसरी समस्या भइरहेछ भन्ने हामीलाई थाहा भयो होइन, अब्जर्भ गर्न सक्यौँ हामीले भने हामीले सहयोग चाहिँ कसरी गर्न सक्छौँ? जस्तो कतिलाई कस्तो हुन्छ भन्दाखेरि अक्वर्ड फिल पनि हुन्छ क्या, यस्तो भएको छ अरे भन्यो भने, जस्तो फर एन इक्जाम्पल होइन, हजुरलाई केही भएको छ भनेर भन्नुभयो, म साथी छु त्यहाँ, तर मलाई कसरी रियाक्ट गर्ने के गर्ने थाहा हुँदैन कि होइन, मेरो गल्ती छैन त्यहाँ, अनि मैले अक्वर्ड फिल गर्न सक्छु हो। त्यो भएर अरूले चाहिँ कसरी हेल्प गर्न सक्छन् कसैलाई प्रब्लम भएको छ भन्ने थाहा पायो भने?
हजुर हजुर, एकदमै राम्रो क्वेसन पनि हो र यसको जवाफ पनि त्यति सजिलो छैन, किनकि मेन्टल हेल्थ भनेको आफैमा कम्प्लिकेटेड भयो है। तर पनि हामीले केही गर्नु पर्दैन कि, केही गर्नु पर्दैन, हामीले एउटै मात्रै काम गर्ने हो, त्यो भनेको सुन्ने। मैले के भनौँ, उसलाई कसरी सम्हालौँ भन्ने खालको सोच आएर अक्वर्ड फिल गर्ने हो नि त, होइन? ला मलाई त आउँदैन कि क्या हो भनेर आत्तिएर मैले अप्ठ्यारो फिल गर्ने, त्यो गर्नै पर्दैन, खालि सुन्ने मात्रै हो। अझ भन, म सुनिरहेको छु, मैले यतिखेर केही हेल्प गर्न सक्दिनँ होला, तर म सुन्न त सक्छु नि त, म सुन्छु, तिमी बताउन सक्छौ, फ्री हो, यो एउटा गर्न सकिन्छ।
सजेसन पास गर्न चाहिँ मिलेन यसमा, कस्तो हुन्छ?
सजेसन पास गर्न मिल्दैन भन्ने त हो, तर सजेसन पास नगरिकन बस्न पनि गाह्रो छ। हाम्रो हुर्काइ त्यस्तै छ, सिकाइ त्यस्तै छ, आफूले सजेसन पाएर हुर्किरहेछौँ अनि गर्नु हुँदैन भने इमिडिएटली त्यतिखेर रोक्न पनि आउँदैन। यदि हजुर ट्रेन्ड हुनुहुन्छ, यसमा कुनै किसिमको एजुकेसनहरू लिनुभएको छ भने हजुरलाई आइडिया हुन्छ सजेसन पास नगरिकन कसरी कुरा गर्ने भनेर, होइन? अब लिमान हो भनेदेखि चाहिँ गाह्रो हुन्छ है। खालि हामीले के मात्रै याद गरौँ भन्दाखेरि यस्तो सोच्नुहुन्न, मन ठुलो पार्नुपर्छ, आत्तिनु हुँदैन, अरूलाई पनि त्यस्तै छ, आफूभन्दा तल हेर, यो खालको ज्ञान गुण चाहिँ नबाडौँ, यति मात्र ध्यान पुऱ्यायो भने पनि धेरै सहयोग हुन्छ।
नबाँड्नु पर्यो। ओ
अनि अर्को भनेको फिलिङ्सलाई भ्यालिडेट गर्ने भन्यो होइन, उसले केही कुराहरू म दुःखी छु, मलाई डर लागिरहेछ, यस्तो खालको कुराहरू गरेको छ भने पनि अर्ती उपदेश दिन मिलेन, मन दह्रो पार्ने, आफूभन्दा तल हेर, आफूभन्दा कमजोरलाई हेर, तिमी कहाँ त्यस्तो छौ, तिमी देखिँदैनौ, तिमीलाई लागेको मात्रै हो, लागेर त गाह्रो भइरहेको छ नि त, तिमीलाई लागेको मात्रै हो, यस्तो लाग्नु हुँदैन भनेर पढाउन मिलेन। यति मात्र बन्द गऱ्यो भने पनि हामीले सहयोगै गरिरहेको हुन्छौँ, ठुलो चिज दिनु पनि पर्दैन। अनि अर्को हामीले मद्दत गर्ने भनेको चाहिँ नि लिङ्क गर्ने हो, रिसोर्सेससँग लिङ्क गरिदिने। कोही हजुरलाई त्यस्तो सहयोग गर्ने ठाउँ थाहा छ भनेदेखि सम्पर्कमा लगिदिने, अथवा हस्पिटल अथवा कहीँ कनेक्ट गराइदिने, जहाँबाट उहाँले सही खालको सहयोग पाउनुहुन्छ, आफूले गर्नु परेन।
कहिलेकाहीँ चाहिँ यहाँ सहयोग लिन जाऊ भन्दा पनि रिसाइदिने पनि हुन्छ के।
यसमा भाषा थोरै मिलाउनु पर्यो। मैले सुने अनुसार यस्तो हुँदाखेरि पनि जचाउने ठाउँ हुन्छ रे, यस्तो हुँदाखेरि पनि भन्ने ठाउँ हुन्छ रे, मैले सुनेको मात्रै, मलाई तिमीले ठ्याक्कै भनेको कुरा मैले बुझ्न पनि सकिनँ, मलाई के भन्ने भनेर तिमीलाई भन्न पनि आएन, तर म तिमीलाई सहयोग गर्न चाहन्छु, यस्तो ठाउँमा एकपटक जाऊँ न अथवा गरेर पो हेर्ने हो कि होइन, यो वेमा हामीले भन्यौँ भनेदेखि अवश्य पनि सहयोग हुन्छ।
अनि अर्को चाहिँ म्याम, जस्तो यो जजमेन्ट गर्ने बानी छ नि हाम्रो त, यो हुर्काइ नै त्यस्तै छ नि त होइन। कसैलाई कति टाइम पछि देख्यो भने ओहो कस्तो मोटाएको होइन, कस्तो दुब्लाएको तिमी त।
एकदमै
अब त्यहाँ त्यसको ब्याकग्राउन्ड स्टोरी, त्यसलाई केही हेल्थ प्रब्लम या मान्छेको हेल्थ प्रब्लम भएर पनि केही भए हुनसक्छ त्यहाँ होइन, अरू पोस्टपार्टम हुनसक्छ। विशेष गरी चाहिँ पोस्टपार्टमको टाइममा अलरेडी कति धेरै त्यो हर्मोनल फ्लक्चुएसनले गाह्रो भइरहेको हुन्छ, कत्रो मोटाएको भनिदिन्छन्। यो बाहेक धेरै जजमेन्ट पास गर्ने बानी छ क्या हाम्रो चाहिँ।
हो हो,
यो कसरी कन्ट्रोल गर्ने? कसैले फेरि चाहेको पनि होला नि त म इम्प्रुभ गर्छु भनेर पनि, यो कन्ट्रोल कसरी गर्ने? र यो जजमेन्ट पास गर्दाखेरि पनि केही असर पर्छ मान्छेहरूलाई, के छ?
असर पर्ने भनेकै जजमेन्ट पास गरेपछि हो नि त होइन। यदि हामीले कसैलाई जज गरिरहेको छौँ भनेदेखि कम्पेयर गरिरहेछौँ है, नराम्रो फिल गराइरहेको छौँ कि जज गर्नु भनेको नराम्रो फिल गराउने हो नि त। कस्तो मोटाएको भन्दाखेरि मैले नै पनि भोगेर आएको छु कि होइन। मेरो अहिले प्रिमोनोपोजको फेजमा भएको भएर मेरो वेट गेनहरू भइरहेको छ, स्पेसली मेरो यो बेली एरियामा मेरो वेट गेन भइरहेको छ है। अलमोस्ट मैले 10 kg जति नै वेट गेन गरिसक्यो। अनि कस्तो मोटाएको भनेर मैले नै सुनेर आएछु कि जुन चाहिँ म एकदमै यङ एजमा भेटेको मान्छेले मलाई बताउनु भएको छ कि एज वाइज पनि हामीले होइन मासुहरू गेन गर्ने हुन्छ कि हो। फेरि मेरो सोख पनि त हुनसक्छ नि त, सधैँभरि कति दुब्लाउनु, अब मसँग छ प्रशस्त खाना पुग्ने छ, मैले यति कमाएँ म मोटाउँछु, खानदानी देखिन्छु भन्ने मेरो सोख पनि त हुनसक्छ नि। कस्तो मोटाएको भनेर जज गर्नु त पर्दैन हो। यो जज गर्नु भनेको लो फिल गराउनु हो, डिभ्यालु गर्ने हो।
यो गर्नु हुँदैन। तर मैले बुझेअनुसार होइन, व्यक्तिहरूसँग कुराकानीहरू गर्दाखेरि कुरा गर्ने तरिका यही त हो नि, फ्रेन्डली बनेको, अरूको लागि म अभाइलेबल भएको, सपोर्टिभ भएको, सही कुरा गरेको।
एक्ज्याक्टली, कन्भर्सेसन सुरु गरेको होइन। अनि अर्को चाहिँ जस्तो यो प्रब्लममा आउँदाखेरि चाहिँ हाम्रो यो मेन्टल हेल्थमा चाहिँ साइकोसिस, न्युरोसिस भन्छ नि, खासमा के हो यो? यो भनेको सामान्य मानिसले यसलाई कसरी बुझ्न सक्छ?
यो एउटा कन्डिसन हो है। साइकोसिस न्युरोसिस भनेको चाहिँ नि मनको अवस्थाको पनि एउटा कन्डिसन हो, जहाँ मन दुखी भइसक्यो, मन एउटा डिस्ट्रेस भन्छौँ होइन, तनाव अथवा कुनै एउटा विकारमा गइसकेको बेलामा फेरि डिभाइड गरिदिएको छ कि साइकोसिस र न्युरोसिस भनेर है। तर अहिले के भन्छ भन्दाखेरि यसरी लेबल लगाउन मिल्दैन। मन विकारमा गइसक्यो, मेन्टल डिसअर्डरमा गइसक्यो, गइसकेपछि पनि साइकोसिस न्युरोसिस, तिमी चाहिँ साइकोसिसमा गयो, तिमी चाहिँ न्युरोसिसमा गयो भनेर डिभाइड नगर, यो आफैमा पनि ह्यारेसमेन्ट हो भन्ने कुराहरू पनि अहिले लिइरहेको छ। अहिले त्यति प्र्याक्टिसमा छैन, तर पनि हामीले पढ्ने बेलामा त पढ्नै पर्छ साइकोसिस न्युरोसिस भनेर। अब यो भनेको के हो भन्दाखेरि एउटा तिमी साइको भयो कि क्या हो भन्थ्यो नि होइन, साइकोसिससँग लिएको हुनसक्छ।
ओके, हो
साइकोसिस मिन्स एउटा सिधै हिसाबले भन्नुपर्दाखेरि पागलपनको अवस्था। पागलपनको अवस्था कतिखेर हुन्छ भन्दाखेरि जब मैले यो वातावरणसँग कनेक्सनहरू कट गर्छु सेन्सबाट,
भनेको इन्साइट भन्छ नि, के भन्छ इन्सेन।
इनसाइट, इन्सेन हुने भन्छौँ हामीहरू होइन, यो रियालिटीसँग मैले कट गर्छु, म थाहै पाउँदिनँ मेरो आफ्नो मान्छे हो कि मलाई जिस्काइरहेको हो कि मेरो सपोर्टमा हो कि जाडो छ कि बिहान हो कि राति हो कि कुन ठाउँमा म आइरहेको छु होइन, मलाई थाहै हुँदैन।
ओके,
म यो वास्तविकतासँग धेरै परमा गइसकेको छु भनेदेखि म साइकोसिसमा छु।
साइकोसिस भयो
अनि त्यसमा चाहिँ मतिभ्रमहरू भनेर भन्छौँ हामी, हेलुसिनेसनको कुराहरू गर्छौँ, डेलुजनको कुरा गर्छौँ, भ्रममा जाने भनेर भन्छौँ। यस्तो खालको सिम्टमहरू चाहिँ हुन्छ, नभएको कुराहरू फिल गर्ने, नभएको कुराहरू सुन्ने, देख्ने, कसैले मलाई हार्म गरिरहेको छ, म सँगसँगै हिँडिरहेको छ, मेरो अगेन्स्टमा प्लान गरिरहेको छ, अथवा म देशको प्रधानमन्त्री भइसकेँ, म भाषण गरेर हिँडिरहेको छु, यो अगाडि बसेको मेरो गाडी हो, म गुडाउँदैछु, पप पप गर्दैछु, यो चाहिँ साइकोसिसमा जान्छ।
त्यो भन्ने चाहिँ साइकोसिस।
सो एकदमै सिधा हिसाबमा चाहिँ हामी वास्तविकतासँगको सम्पर्क हराएको अवस्था, मानसिक विकार, मेन्टल हेल्थको इस्यु, तर वास्तविकतासँग हराएको अवस्था भयो भने साइकोसिस भयो। तर मन दुखी छ, मन अप्ठ्यारोमा छ, मेरो स्ट्रगल भइरहेछ, डेली एक्टिभिटिजहरू दैनिकी गर्नुपर्ने मेरो क्रियाकलापहरूमा बाधा परिरहेछ, मेरो रिलेसनसिपहरू बिग्रिरहेको छ, मैले राम्रो फिल गर्न सकिरहेको छैन, टोटल्ली डिस्टर्ब छु, तर पनि म वास्तविकतासँग चाहिँ कट छैन, मलाई थाहा छ है, आफ्नो कुराहरू भन्छु, अरू कुराहरू मैले बुझ्न सकिरहेको छु होइन, खान्छु, सुत्छु, राति भयो बिहान भयो, मलाई थाहा छ। यो अवस्था चाहिँ हाम्रो न्युरोसिसमा जान्छ।
सामान्य र असामान्य हुन्छ नि हाम्रो, कस्तो सामान्य नर्मल नै छैन, कस्तो नर्मल नै छैन भन्छ नि।
एउटा त दुनियाँमा सामान्य र असामान्य होइन, नर्मल र एबनर्मल भन्ने चिजै हुँदैन भन्ने मान्छ होइन। स्ट्याटिस्टिकल्ली पनि धेरै मान्छेहरूले प्र्याक्टिस गर्ने चिजलाई नर्मल, थोरैले गर्ने प्र्याक्टिसलाई चाहिँ एबनर्मल भनेर मानिन्छ भन्ने हिसाब पनि छ। यो भनेको फेरि कल्चरहरूदेखि लिएर होइन, कुन वातावरणमा कुन सिचुएसनमा छ त्यो अनुसारको फरक पर्छ, त्यो आफ्नो ठाउँमा भयो। अब हजुरले सोध्नुभयो साइकोलोजीसँग रिलेटेड होइन, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नर्मल र एबनर्मल भनेर भन्नुपर्दाखेरि आफ्नो तथा अरूको जीवनमा दैनिकीमा यदि बाधा पुर्ने कार्यहरू भइरहेको छ मबाट भनेदेखि म एबनर्मल छु, मेरो कारणले गर्दाखेरि मेरो ग्रोथ पनि भइरहेको छैन, अरूलाई डिस्टर्ब भइरहेको छ, मैले त्यस्तो खालको थ्रेटहरू पैदा हुने कामहरू गरिरहेको छु भने म एबनर्मल छु, छैन भनेदेखि म नर्मल छु। अब यसको एक्जाम्पलको लागि म हात धोको धोइ धोको धोइ धोको धोइ धोको धोइ धोको धोइ गरिरहन्छु। हात धुनु नर्मल हो, धुनै पर्छ अवस्था अनुसारको, त्यो नर्मल भयो। तर म धोको धोइ गरेर बस्छु भनेदेखि त्यो बिहेभियर मेरो एबनर्मल भयो, यसले मलाई पनि हानि गर्छ र मेरो परिवार अथवा म जहाँ काम गर्छु त्यहाँ पनि हानि हुने भयो, किनकि म अरू काम त गर्नै सक्दिनँ नि, हात धोएर बसिरहेको छु। त्यस्तै गरेर अरू भनेको सार्वजनिक ठाउँमा रफ वर्डहरू युज गर्ने अथवा एकदमै अहिले भइरहेको कुरा पनि याद गर्नुहोस् है, पब्लिक स्पेसमा हुनुहुन्छ, पब्लिक प्लेसमा हुनुहुन्छ, हजुर चाहिँ नि स्पिकर अन गरेर यसरी मोबाइल बोकेर कुरा गरिरहनु भएको छ, उताबाट आएको आवाज पनि हजुरले सुनिरहनु भएको छ र आफूले बोलेको पनि भइरहेछ। वरिपरि अरू पनि व्यक्तिहरू छन्, कोही कतिवटा चिन्ता भएर आएको होला, कोही बिरामी होला, कोही एकछिन स्पेस खाली ठाउँमा म फ्री भएर बस्छु भनेर आएको होला, हुनसक्छ नि त। सबैजनाको आफ्नो खालको कन्सर्न हुन्छ होइन। त्यहाँ हजुरले त्यसरी गर्नुहुन्छ भने त्यो बिहेभियर पनि त्यो टाइमको लागि एबनर्मल हुनसक्छ है। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। तर एबनर्मल भन्न साथै यदि हजुरको दैनिकीमा बाधा पुग्न थालिसकेको छ, हजुरको सम्बन्धहरू बिग्रिन थालिसकेको छ, हजुरको शरीरमा पीडाहरू आउन थालिसकेको छ र बिहेभियरहरू हजुरको आनी बानीमा अनहेल्दी प्याटर्नहरू डेभलप भइसकेको छ भनेदेखि एबनर्मलमा हामीले त्यसलाई इन्क्लुड गर्छौँ।
कुनै पनि हामीले गरिरहेको एक्टिभिटिजले हाम्रो एउटा पर्सनल लाइफ, हाम्रो सोसियल लाइफ, हाम्रो प्रोफेसनल लाइफ, यति तिनवटामा देखिने गरी ह्याम्पर परेको छ भने म चाहिँ यो समस्यामा छु भनेर बुझ्नु पर्यो। म चाहिँ एउटा नर्मलको क्याटेगोरीमा छैन भनेर बुझ्नु पर्यो।
छैन भनेर बुझ्न सकिन्छ भनेर भन्नु पर्यो है। जस्तो कि अब टचहरूको कुरा पनि है, नर्मल टच र एबनर्मल टच। हात मिलाउँ सक्यो नर्मल, हग गरौँ छोड्यो सक्यो। तर समातेको समातै, मुसारेको मुसारै, च्यापेको च्यापै एबनर्मल एक्टिभिटिजहरू हो नि त होइन। अहिले पनि हामीले I contact maintain गरिरहेछौँ नि त, हेरिरहेछौँ। यो कम्फोर्टेबल छ हजुरको लागि मेरो I contact?
एकदमै
एकदमै ठिक छ होइन। अब म हजुरलाई हेर्न थाल्छु होइन, स्टेयर गर्ने भन्छ नि, डुलाउन थाल्छु भनेदेखि हजुरलाई राइट now है, अहिले नै इमिडिएटली डिस्कम्फर्ट फिल गर्न सक्नुहुन्छ।
आँखा डुलाउन थाल्छु, फिल हुन।
हामी सेम जेन्डरमा छौँ तर पनि डिस्कम्फर्ट हुनसक्छ, एबनर्मलमा जान सक्छ। र यही चिज हामीले कन्टिन्यू प्र्याक्टिसमा गइरहेको छौँ भनेदेखि अब एड्रेस गर्नै पर्यो। के कारणले गर्दाखेरि?
अब अघि फेरि कमिङ ब्याक टु अघि तपाईँले बाउन्ड्रीको कुरा गर्नुभएको थियो नि, अब मैले चाहिँ भन्न सक्नु पऱ्यो कि हजुरले यसो गर्दा मलाई अनकम्फर्टेबल भएको छ है, नो भन्नु पऱ्यो यहाँ, होइन त?
नो,
यहाँ चाहिँ बाउन्ड्री मेन्टेन गर्नु सक्नु,
हेर्न पनि नहुने भनेर कसैले भन्यो भने नहुने। तपाईँको हेराइले मलाई डिस्कम्फर्ट क्रिएट गरिरहेछ भने हेर्नु हुँदैन।
त्यति चाहिँ भन्न सक्नु पऱ्यो बाउन्ड्री क्रिएसनको कुरा है।
हजुर हजुर
जस्तो हजुर आफै पनि फाउन्डर हुनुभएको संस्था अब्बल अन्टरप्रेनर, के गर्छ अब्बलले त्यो पनि भनिदिनु न अलिकति।
हजुर हजुर हजुर। अब्बलले धेरै खालको कामहरू गर्छ। यसले मेन्टल हाइजिनमा काम गर्छ, यसले मेन्टल हेल्थमा यसरी सपोर्ट दिन सक्ने व्यक्तिहरूको, दक्ष व्यक्तिहरूको प्रोडक्सन गर्छ होइन, स्कुलिङ गर्छ, ट्रेन गर्छ। अर्को यसले गर्ने भनेको काउन्सिलिङको क्लिनिकहरू रन गर्छ। हाम्रो अलमोस्ट एभ्री डे जस्तो नै काउन्सिलिङ प्र्याक्टिसमा गइरहेको हुन्छ, सेवा लिन आइरहनुहुन्छ उहाँहरूले। हामीले फिजिकल पनि गर्छौँ, भर्चुअल पनि गर्छौँ है। दुवै खालको काउन्सिलिङको सेवाहरू हुन्छ, काउन्सिलिङको सर्भिसहरू हुन्छ। अर्को हामीले थेरापीहरू दिन्छौँ, त्यसमा क्रिएटिभ थेरापीहरू। क्रिएटिभ थेरापी भन्दा चाहिँ त मलाई अलिकति यहाँ के जोड्न मन लाग्यो भन्दाखेरि कतिजना व्यक्तिहरू एक्सप्रेस गर्न सक्नुहुन्न, कतिजना व्यक्तिहरू आफ्नो पेनलाई एक्सप्रेस गर्न चाहनुहुन्न, त्यो उहाँको डिसिजनको कुराहरू, उहाँको चोइसको कुराहरू। त्यो कन्डिसनमा हामीले कसरी आफ्नो पेनलाई आफैले नथाहा पाइकन हिल गर्ने त भनेर क्रिएटिभिटीमा पनि इन्भल्भ हुन सक्छौँ है। सर्टेन प्र्याक्टिसहरू प्रोसेसमा, त्यो प्रोसेसहरू पनि हामीले दिन्छौँ।
भनेको क्रिएटिभ प्रोसेसमा इन्भल्भ भएर
यदि कसैले कुराकानीहरू गर्न रुचाउनुहुन्न, कहाँ म सबै कुराहरू बताइराख्ने, मलाई नराम्रो फिल हुन्छ, म त्यो चिजहरू सम्झिन चाहदिनँ भनेदेखि ठिक छ, जब पनि हजुरलाई त्यो डिस्कम्फर्ट हुन्छ त्यतिखेर के के गर्न सक्नुहुन्छ, त्यो एक्टिभिटीमा इन्भल्भ हुनसक्छ, ताकि त्यो चिजबाट आफूलाई सिफ्ट गर्न सकियोस्। डिस्ट्र्याक्ट गर्ने होइन, सिफ्ट गर्ने। सिफ्ट गरिसकेपछि ब्रेनले बिस्तारै त्यो सिफ्टिङको मेथडहरू अडप्ट गर्न थाल्छ। सो त्यो आउन साथै त्यो सिफ्टिङमा गइहाल्छ। एउटा प्र्याक्टिसहरू हामीले दिन सक्छौँ। थुप्रै कामहरू गर्छ, एम्पावरमेन्टमा कामहरू गर्छ, अर्गनाइजेसनहरूसँग मिलेर स्ट्रेस रिलिफको प्रोग्रामहरू रन गर्छ।
क्रिएटिभ थेरापीको हजुरले कुरा गरिरहँदाखेरि सिफ्ट चाहिँ भयो होइन जस्तो, अनि त्यो प्रब्लम त सल्भ भएको हुँदैन नि त, फेरि त्यहीँ हुन्छ नि त है।
हजुर एकदमै,
अनि त्यो पछि चाहिँ अब त्यो माइन्डले अडप्ट पनि गर्ला रे, कोही व्यक्ति त्यसरी ठिक भएर जानुभयो होइन, आफ्नो डेली लाइफमा फर्किनु भयो, तर पछि गएर चाहिँ पहिलाको पास्टको कुराहरूले त्यसलाई पनि ट्रिगर गर्ने त्यो केही भयो भने चाहिँ त्यो दोहोरिन सक्छ कि सक्दैन समस्या?
हजुर एकदमै राइट क्वेसन। डिस्ट्र्याक्ट गर्नुभयो, त्यसलाई एउटा कुनामा थुपारेर तपाईँ अर्कोमा जबरजस्ती इन्गेज हुनुभयो भनेदेखि त्यो आउन सक्छ। तर यो सिफ्ट हुने भनेको नि, घर सिफ्ट हुँदाखेरि नि हजुर के गर्नुहुन्छ, फेरि बार बार पुरानो घरमा जानुहुन्छ त? जानुहुन्न नि।
अचानक म भागेँ भनेर निस्केपछि पो ओ मेरो त सामान त्यहाँ छुटेको छ, त्यो त लिन जानुपर्छ, ओहो मैले त कस्तो बिर्सेको, मेरो त त्यो गमलामा फुल फुल्लै लागेको थियो, कति मेहनत गरेर हुर्काएको, त्यो लिन जानुपर्छ, सम्झिँदै हामी जान्छौँ नि। सो डिस्ट्र्याक्ट भएर त्यो चिजलाई छोडेर अगाडि बढ्नु र सिफ्ट हुनु भनेको चाहिँ नि सबै चिजलाई लिएर अवेर हुँदै एड्रेस गर्दै अगाडि जाने हो। त्यस कारण त थेरापी भयो नि त, चाहिन्छ, थेरापिस्ट चाहिन्छ।
तर यसको लागि गाइड चाहिँ चाहिन्छ। जस्तो मलाई मेडिटेसनमा पनि गाइड चाहिन्छ भन्छ नि, गाइडेन्स चाहिन्छ भन्छ, यो काम गर्न राइट गाइडमा चाहिँ यसले चाहिँ सिफ्ट हुन, डिस्ट्र्याक्ट होइन सिफ्ट हुन सिकाउँछ नि त।
राइट, हजुर, सिफ्ट हुन सिकाउँछ। अनि हजुर कसैको हेल्पमा, एक्सपर्टको हेल्पमा जानुभयो भनेदेखि चाहिँ राम्रो। आफै पनि गर्न नसक्ने होइन, हामी सेल्फ म्यानेजमेन्टमा पनि जान सक्छौँ। तर कहिलेकाहीँ सेल्फ म्यानेजमेन्टमा जाँदाखेरि पनि अप्ठ्यारो महसुस भइहाल्यो होइन, हजुरले गर्नु सके जस्तो लागेन भनेदेखि चाहिँ नि हजुरले हेल्प सिक गर्नै पर्ने हुन्छ। यो होइन आफूले गर्न सक्दैन पनि होइन, कसैलाई मजाले हुन्छ, लेभल अनुसारको हुन्छ कि कति गहिरो पीडामा हजुर हुनुहुन्छ र आफ्नो मेन्टल हेल्थको स्ट्याटस कस्तो छ त्यसमा पनि हुन्छ। त्यस कारणले सधैँ चाहिन्छ भन्ने जरुरी पनि छैन। अनि हामी एन्करेज पनि त्यही गर्छौँ कि सकेसम्म आफै रेडी हुनुहोस्, आफै रेडी हुनुहोस्, ताकि हजुरले कतै धाएर जान नपरोस्।
थेरापी गर्नेहरूलाई पनि गाह्रो हुन्छ, अरूको कुरा सुन्दा सुन्दा पनि कसरी डिल गर्छ थेरापिस्टले, साइकोलोजिस्टले चाहिँ कसरी डिल गर्छ यसलाई?
यो इमोसनली इन्फेक्टेड हुने भनेर हामीहरू भन्छौँ होइन। डिल कसरी गर्छ भन्दाखेरि हो गाह्रो हुन्छ, गाह्रो हुनसक्छ। त्यसको लागि हामीले आफैमाथि पनि थुप्रै खालको सेल्फ हेल्पको टेक्निकहरू युज गर्नुपर्ने हुन्छ। गाह्रो भयो भनेदेखि हामी पनि सुपरभिजनमा जान्छौँ, आफ्नो ग्रुप जो हुन्छ सेयरिङको लागि त्यहाँ बस्छौँ। कहिलेकाहीँ केसै गाह्रो हुन्छ, कन्फिडेन्सियल सबै मेन्टेन गरेर नै हामी सेयर गर्छौँ, केस सेयर गर्दैनौँ कि मलाई यो यो चिजमा गाह्रो भयो, कसरी अगाडि बढ्न सकिन्छ, त्यो डिस्कस गरेर फेरि ब्याक टु हामी सेसन लिन सक्छौँ। अथवा बर्नआउट पनि हुनसक्छ कि कहिलेकाहीँ ओ भयो अब कसैको कुरै नसुनौँ, कसैले बोलेकै नसुनौँ, फोनको घन्टी नै नबजोस् होइन, च्याटमा टिङ गरेर त्यो नआओस्, बिप नआओस् भन्ने जस्तो पनि लाग्छ। त्यो भयो भने पनि ब्रेक लिन्छौँ, आफूलाई रिचार्ज गर्छौँ, आफै नै रिक्रिएटिभ अथवा यो म त यो प्र्याक्टिस गर्छु, मेडिटेसनहरू प्र्याक्टिस गर्छु, मिन्स अफ हिलिङमा म बस्छु होइन, त्यो चिजहरू प्र्याक्टिस गरेर रिचार्ज पनि गर्न सक्छौँ। हामीले अरूमाथि मात्रै पनि होइन नि त, हामीले आफूमाथि पनि काम गर्नुपर्ने हुन्छ। एम्प्याथीको कुराहरू गर्छौँ, अरूको पेनलाई आफ्नै सम्झेर सुन्ने भनेर भन्छौँ, तर आफ्नो पनि कन्डिसन आफैले सुन्नुपर्छ। सबैभन्दा फर्स्टमा त्यो एड्रेस गर्नु पर्यो। रेस्पेक्टको कुरा, चाहे जस्तो खालको व्यक्तिहरू आउनु भए पनि विथ रेस्पेक्ट हामीले डिग्निटी मेन्टेन गरेर उहाँलाई एक्सेप्ट गर्छौँ भने हामीले आफूलाई पनि विथ डिग्निटी रेस्पेक्ट दिएर स्वीकार्नु पर्ने हुन्छ। यो चिजहरू हामी आफैमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो काउन्सिलरहरू जो हुनुहुन्छ, मेन्टल हेल्थको प्र्याक्टिसनरहरू, उहाँहरूलाई पनि आफ्नो स्ट्रेस म्यानेजमेन्ट गर्ने, अप्ठ्यारो परेको छ भने आफू पनि हेल्प लिनको लागि नहिचकिचाउने।
म्याम लास्टमा चाहिँ यो छोटोमा है, यो चाहिँ मिथसँग रिलेटेड छ, सही कि गलत भनेर अनि किन भनेर हजुरले छोटोमा दिनुभयो हुन्छ है। त्यसको आन्सर चाहिँ तिनवटा मात्र छ।
हजुर,
जस्तो बलियो र आँटिलो मान्छेलाई मानसिक स्वास्थ्य समस्या नै हुँदैन, सही कि गलत हो, किन?
अगाडि पनि हामीले कुरा गऱ्यौँ, मेन्टल हेल्थ भनेको विकनेस होइन है, कमजोर मान्छेमा मात्रै मेन्टल हेल्थको प्रब्लम हुन्छ भन्ने कुरा होइन भनिसकेपछि बलियो र आँटिलो मान्छेमा पनि कुनै जस्तो खालको घटनाहरू हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ, लसहरू हुनसक्छ, त्यसले गर्दाखेरि मेन्टल हेल्थको इस्युजहरू डेभलप हुनसक्छ। सो यो मिथ हो,
पूर्ण रूपमा गइहाल्यो, मिथ भयो। जस्तो मनोविमर्श चाहिँ केवल मानसिक स्वास्थ्य समस्या भएकाहरूको लागि मात्रै हो।
यो पनि मिथ हो। हजुर क्लेरिफिकेसनको लागि पनि जान सक्नुहुन्छ है, म जुन बाटोमा छु, जे गर्दैछु त्यो राइट वेमा छु कि छैन त्यो चेक गर्नको लागि पनि जान सक्छु। सो मेन्टल हेल्थको यो काउन्सिलिङको सर्भिस भनेको फर the normal people भन्छ कि जो चाहिँ नि जेनरलाइज कुराहरू गर्न सक्छ, रिलेट गर्न सक्छ, आफ्नो निडहरूलाई आइडेन्टिफाई गर्न सक्छ, गोल सेट गर्न जान सक्छौँ, पर्पोजहरू आइडेन्टिफाई गर्न पनि जान सक्छौँ। सो त्यो पनि मिथ हो।
यो मनोसामाजिक स्वास्थ्य समस्या भएका मान्छेहरूले चाहिँ केही सही निर्णय लिनै सक्दैनन्, सही कि गलत?
मानसिक स्वास्थ्यको लागि म हेल्प लिन जान्छु भन्ने पनि त सही निर्णय हो नि त, होइन? म काउन्सिलिङमा जान्छु, म औषधि खान्छु पनि त सही निर्णय हो नि त। त्यस कारणले यसलाई पनि मैले मिथै भने।
हुन्छ म्याम, हामीले आज यो धेरै विषयमा टच गऱ्यौँ सायद है, इन जेनरल वेमा। केही मैले केही छुटाएँ, हजुरलाई यहाँ राख्नुपर्ने केही छ कुराहरू?
ओके, लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि केही अप्ठ्यारो भएको छ भने, अप्ठ्यारो आफूमा परिरहेको छ, त्यसले असहज परिस्थितिहरू सृजना गरिरहेछ भनेदेखि हेल्प लिनको लागि नहिचकिचाउँ, एउटा कुरा। अर्को भनेको अर्ली हामी जति छिटो हामीले हेल्प लिन सक्छौँ त्यति नै ब्याक टु नर्मलमा जाने चान्सेसहरू हाई हुन्छ होइन। अर्को इक्जाम्पल भनेको चाहिँ के हो त भन्दाखेरि कोलेस्ट्रोलको चेक गर्नको लागि है, कोलेस्ट्रोलको लेभल हामीले चेक गर्छौँ नि, त्यो चेक गर्नको लागि हार्ट एट्याकै आउनुपर्छ भनेर वेट गर्नु पर्दैन नि त, हामी इयरली चेक गरिरहन सक्छौँ। त्यस्तै गरेर मेन्टल हेल्थ पनि एकदमै डिटोरेट भएपछि मात्रै हेल्थ चेक गर्नुपर्छ भन्ने होइन, अगाडि पनि हामी मजाले कनेक्ट गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ।